अधिवक्ता सर्वज्ञराज नायज्यू हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै छु।
आराम हुनुहुन्छ सर? धेरै पछाडि भेटघाट भयो, ग्याप भयो है अलिकति।
अँ अँ
आज अब भक्तपुरको सल्लाहकारी चौरमा जारी एमालेको महाधिवेशन देख्नुभयो होला, उद्घाटन समारोह होइन।
अँ
मान्छेहरूको राम्रै उपस्थिति थियो। भर्खरै म पनि त्यही बाटो आउँदै थिएँ, खचाखच भिडभाडहरू छ, बाहिर हेर्ने मान्छेहरू पनि टन्नै छन्, जामहरू पनि त्यत्तिकै छ।
अँ
सामाजिक सञ्जालमा एउटा कुरा के देखेँ भने 40 लाख उतार्थ्यौँ, तर ठाउँ सानो भएको कारणले गर्दा हामीले 5 लाख मात्रै उतार्छौँ भनेर एमाले भन्थ्यो। 5 लाख भनेको ठाउँमा 40,000 पनि उतार्न सकेन भनेर आलोचना गरेको देखेँ। तर जेनजी आन्दोलन पछाडिको जुन परिस्थितिमा दलहरू उठ्न सकिरहेका थिएनन्, त्यो सिनारियोमा आज नेकपा एमाले 40,000 भन्दा बेसी महाधिवेशन प्रतिनिधिहरू जसरी उतार्यो, युवाहरू जसरी उतार्यो, हुन त युवाहरूभन्दा धेरै त अलि वृद्धहरूकै सङ्ख्या देखाएको छु मैले होइन, वृद्धभन्दा पनि अलिक माथिल्लो उमेर 50 माथिकै उमेर देखेँ त्यहाँ हिँड्ने आवतजावत गर्नेहरू। यो भनेको चाहिँ के भने मलाई मनमा के लाग्यो भने देश जले पनि एमाले जलेर रहन्छ भन्ने लाग्यो कि सर। 40,000 महाधिवेशन प्रतिनिधि मात्रै आज एक ठाउँमा जम्मा हुनु भनेको एमाले वास्तवमा ढलेको रहेनछ भन्ने कुरा पो देखेँ। तपाईँलाई के लाग्छ भन्नुहोस् त?
यस्तो हो कि अब यो पार्टीगत रूपमा कुरा गर्दा एमाले भनेको क्याडर बेस पार्टी हो होइन, लिडर बेस होइन, क्याडर बेस पार्टी हो है। एमाले आज यहाँसम्म पुग्नु भनेको नै त्यो क्याडरहरूको कारणले गर्दा। एमालेको कार्यकर्ता इन्ट्याक्ट छन् है, पहिल्यैदेखि त्यो हेर्ने हो भने होइन, एमालेमा छोडेर कहीँ जाँदैन धेरै जसो होइन। यो कारणले गर्दा पनि यो इन्ट्याक्ट देखिएको हो होइन। त्यो पार्टी जसले पनि त्यो भावना जसले छैन भन्दामा इन्ट्याक्टै छैन। त्यति बेला आउन सकेन, त्यो प्लानिङै थिएन, पार्टीलाई बचाउन या केहीलाई बचाउन प्लानिङ थिएन होइन। त्यो भएर त्यति बेला आएन। अब अर्को कुरा के भने सबैलाई त्यति बेला के भने प्रत्येक नेतालाई के थियो भने आफू नै बस्ने कुरा चिन्ता थियो नि त्यति बेला, आफ्नै घर जलाउने हो कि हो, आफ्नै घर जलाउने क्रममा पार्टीलाई जोगाउने भने आफूलाई जोगिनेतिर लागे, त्यो एउटा हो।
हो त।
दोस्रो कुरा के भन्दाखेरि पहिला जसरी अहिले जेनजीहरूको समय छ नि, कुनै समय माओवादीहरूको पनि समय थियो नि, जब शान्ति प्रक्रियामा आयो नि होइन, वाइसेल्सको दबदबा थियो हो।
हो त, वाइसिएलको दबदबा कम थियो।
त्यति बेला के भएको थियो भने यो युथ फोर्स खडा गरेर वाइसेल्सको दबदबालाई कम गरेको हो। अहिले पनि त्यही फर्मुला लगाएको छ, अहिले पनि होइन, त्यही फर्मुला लगाएको छ। अहिले एमाले भित्र पनि भनौँ न युवाहरूको नयाँ सङ्गठन क्रिएट गरेको छ। अहिले जुन एक प्रकारले भाषिक रूपमा भाषागत रूपमा देखिएको जेनजीको दबदबा छ नि होइन, त्योलाई खतम पार्न भनौँ न त्यो एमाले बनाएको छ। त्यही भएर एमाले संस्थागत रूपमा पहिल्यैदेखि संस्थागतमा लागेका एमालेका कार्यकर्ता भएको कारणले उसको कार्यकर्ता त्यस्तो दायाँ बायाँ चाहिँ नि हुँदैन भनेको बेला सबै त नहोला, केही केही चाहिँ भएको छन्, असन्तुष्टि छ है। अहिले पछिल्लो फेजमा बढी देखिएको केही असन्तुष्टि देखिएका मध्ये एमाले कार्यकर्ता पनि छन् हो। त्यही कारणले उसले अब के नभए पनि उसको 5 लाख नभए अहिले 50,000 भए पनि कार्यकर्ता त छ भन्नुपर्ने हामीले मान्नुपर्छ, त्यही नै हो होइन। यसमा ठुलो कुरा पनि होइन होइन। अब एउटा कुरा के भन्दाखेरि एमाले जुन अहिले गरेको कारण के हो भने देखाउनु नै हो नि, आफू फेरि एकत्रित हुनु नै हो नि होइन। हामी सङ्गठित हुनुपर्छ भन्ने भावना हो होइन। किनभने सङ्गठित नभएको अवस्थामा त सिद्ध्याउने अवस्था छ। जस्तै अहिले जुन एमाले जुन अफेन्सिभ रणनीति लिएको छ, डिफेन्सिभ भन्दा पनि अफेन्सिभ होइन, किन डिफेन्सिभ अवस्थामा बस्यो भने पेलेरै लान्छ होइन। बरु अफेन्सिभ भयो भने के हुन्छ भने उल्टोबाट चाहिँ अफेन्सिभ हुनेहरूलाई चाहिँ सरकार भनौँ न, एकछिन मानौँ सरकार चाहिँ डिफेन्सिभ बस्छ नि, जेनजीहरू पनि डिफेन्सिभमा बस्छ नि, बाध्य हुन्छ नि भन्ने त्यो रणनीति लिएको छ होइन। त्यो रणनीतिको त्यो चाहिँ वास्तव अहिले अफेन्सिभ देखिएको होइन।
तर सरकार फेरि डिफेन्सिभ मोडमा छ जस्तो देखेन नि त। सरकार पनि त तपाईँको फास्ट ट्र्याकमा गिरिबन्धु अध्ययन गर्दैछ भन्ने कुरा सुनियो। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा त मुद्दा नै चलाइसक्यो, तपाईँको भिजिट भिसा प्रकरणमा मुद्दा चलायो होइन।
ओ
यो देख्दाखेरि सरकार पनि डिफेन्सिभ मात्रै रहेर बस्छ भन्ने देखिएन, ऊ पनि अफेन्सिभ चालमा चाहिँ एक स्टेप अगाडि बढ्न चाहेको छ भन्ने देखियो।
होइन, यो अफेन्सिभको कुरा गर्दा जस्तै केपी शर्मा ओलीलाई समात्दैछ भन्ने कुरा हिजो अस्ति हल्ला गर्यो होइन, अहिले त्यही योजना बन्दैछ भन्ने कुरा अहिले प्रचार प्रसार भइरहेछ होइन। त्यो भनेको अफेन्सिभ देखाउनु खोजेको हो होइन? त्यसको काउन्टरमा डिफेन्सिभ हुनु सत्ता उल्टोबाट के भन्यो भने महेश बस्नेतले यदि यस्तो गरेकोमा हामी 1 लाख चाहिँ नि उतारेर सिंहदरबार घेर्छौँ भनेर पनि भने नि, त्यो भनेको अफेन्सिभ हो होइन? चुनाव हुन दिन्नौँ भन्ने कुरा, या चुनावलाई मान्दैन भन्ने कुरा, यी सबै अफेन्सिभ कुरा हुन् हो। अब यो कारणले गर्दा सरकारले जति गर्नुपर्ने, जस्तै एउटा सरकारले अहिले भ्रष्टाचार आयोग बनाउनु पर्ने हो वास्तवमा भने फर्स्ट कमिटमेन्ट, जनजीसँग कमिटमेन्ट भनेको जनजीको माग भनेको भ्रष्टाचारलाई पक्रिनुपर्छ भन्ने कुरा हो होइन? भोलि ठहरेला नठहरेला आफ्नो ठाउँमा छ
सहमति भर्खर गर्दैछ ऊ जेनजीसँग, सहमति भर्खर गर्दैछ, क्याबिनेट एक्सटेन्सन फुलफिल भर्खर हुँदैछ, कहिले गर्ने?
होइन? भरोसा सहमति भ्रष्टाचार आयोग गठन यस्तो भ्रष्टाचार आयोग गठन गर्न सहमति हुनुपर्छ भन्ने जरुरी थिएन। जसरी छानबिन आयोग गठन गर्यो नि, त्यो सुरुमै भ्रष्टाचार आयोग गठन गरेको भए चाहिँ नि सरकारलाई पनि राम्रो हुन्थ्यो भने यही नेताहरूलाई पनि कमसेकम नेताहरू अहिले घृणित भएको कारण के हो भने भ्रष्टाचार गर्यो भनेर त हो नि होइन? हो, अनि उनीहरूलाई पनि क्लियर हुने मौका त पाउँथ्यो हो, उनीहरूलाई पनि राम्रो हुन्थ्यो।
हो त।
अब होइन मलाई
अनि क्लियर चाहिँ यही सरकारले गराइदिएला जस्तो छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा मुद्दा चलायो, एमालेका कुनै मन्त्रीहरू परेनन् पुराना,
त्यो त त्यो नपरेको कारणले नि त्यो अफेन्सिभ भन्नु मिल्ने अवस्था त छैन नि। यस्तो छ क्या तपाईँ,
देख्दा अफेन्सिभ तर उसले त चोख्याउन सुनपानी छर्के जस्तो पो लाग्यो।
यस्तो नि तपाईँ अब पार्टीको नाम लिँदा सम्बन्धित पार्टीकाहरूलाई रिसाउँछ। कुनै समय चाहिँ नि कुनै पार्टी सत्तामा हुँदा सोही पार्टीका नेताहरू पनि समातेको त छ नि होइन, भ्रष्टाचारहरूमा या तस्करीहरूमा होइन? अनि समात्यो तर समातेर छोडेको पनि छ नि तत्कालै। त्यो एक कुरा देखाउने जस्तो पनि बचाउने जस्तो पनि भयो नि, त्यो गरेको रहेछ भन्ने कुरा देख्यो नि
त्यही त, उही अहिले प्रदीप अधिकारीलाई समात्यो भने जस्तो 8 अर्बको बिगोमा 5 लाख रुपियाँ धरोटे,
हो। अब यस्तो हो, यहाँ तपाईँ त्यो यो विषयमा मैले फेसबुकमा के देखेँ, कसले के लेखेको थियो भने 8 अरबको बिगोमा 5 लाखमा चाहिँ नि छोड्यो, धरतीमा छोड्यो भन्ने कुरा छ होइन। जबकि अब रवि लामिछानेलाई चाहिँ नि 1-2 करोडमा चाहिँ थुनेको छ भन्ने कुरा राखेको छ कि त्यसमा इन्फर्मेसन के ग्यापिङ छ भने उहाँलाई 5 लाख धरतीमा छोड्दा पनि 13 करोडमा थुनेको छ फेरि
13 करोडमा थुनेको त त्यो छुट्टै केस भयो त।
होइन। जेसको छ नि
तर अर्को केसमा 8 अर्बको केसमा चाहिँ 5 लाख धरोटीमा छोड्न मिल्छ त?
यस्तो 8 अरब दावा गर्यो भन्दैमा चाहिँ होइन कसैलाई चाहिँ नि यस्तो यो धरौटी माग्ने भन्ने विषय चाहिँ नि अदालतको क्षेत्राधिकारभित्र हो होइन।
दावा हो, संसदीय समितिले गरेको दावा 8 अर्ब हो।
उसले कति दावी लिएछ सरकार होइन, उसले कति अपराध गरेको देखिन्छ, प्रमाणित हुने अवस्था हुन्छ र कतिसम्म बस्नुपर्ने देखिन्छ भन्ने आधारमा हो क्या धरौटीको मूल्याङ्कन हुन्छ नि। त्यो प्रक्रिया छ, एउटा मेकानिजम छ होइन। अब 13 करोडमा त्यही मान्छे थुनेको छ, 8 करोडमा चाहिँ 5 लाखमा छोडेको छ भन्दाखेरि अहिले त 13 करोडमा थुनेको छ नि, फेरि त्यहाँनिर बुझ्नु पऱ्यो नि।
अनि प्राइमा फेसीमै त्यो 8 अर्बवाला चाहिँ तपाईँको यो त होइन, यो त मिथ्या चाहिँ आरोप लगायो भन्ने जस्तो भएन सर।
होइन होइन यस्तो
5 लाख धरोटीमा छोड्नु भनेको त यो आरोप चाहिँ फजुलको हो, यो मुद्दाको तुक छैन भन्नु त हो।
होइन होइन यस्तो होइन त्यसो
तर संसदीय उपसमितिले राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बनेको संसदीय उपसमितिले गरेको तपाईँको बनेको आयोगले गरेको जारी गरेको प्रतिवेदनमै त्यही भ्रष्टाचारको नायिका चाहिँ प्रदीप अधिकारी हो भनेर किटान गरेर अख्तियारमा मुद्दा हालेछ।
होइन त्यो अब संसदीय जुन छानबिन समितिले गर्यो होला, तर अदालतले हेर्दाखेरि भूमिका देख्नु पर्यो के, बुझ्नु भएन?
त्यही त, अब उपसमितिले त्यही रवि लामिछाने केसमा त्यही संसदीय समितिले गरेको छानबिनको आधारमा फेरि प्रत्येक अदालतमा मुद्दा चल्छ।
अब जस्तै अब यस्तो यस्तो मैले भने अहिले हामीले अदालतले गर्ने कामलाई हामीले त्रुटि देखिँदा देखिँदा हामीले पोजिटिभली लिनुपर्छ कतिपय कुरा होइन।
अनि त्यो प्रदीप अधिकारी भन्नेलाई चाहिँ फेरि अदालत त्यसै जल्या होइन रहेछ भन्ने कुरा त क्लियर भयो नि सर।
होइन अब यस्तो अदालतको
त्यही कुलमानलाई त्यही तपाईँको हितेन्द्रदेव शाक्यलाई हटाएर कुलमानलाई नियुक्ति गर्यो कसले भन्दाखेरि केपी ओलीको सरकार ढलेर जब देउबा सत्तामा आए त्यस पछाडि कुलमानलाई फेरि माओवादीको ब्याकअपमा ल्याइयो हो, याद छ है। त्यति बेला हितेन्द्रदेव शाक्यले रिट निवेदन लिएर गए सर्वोच्चमा।
सही
कुलमानको कार्यकाल सकुन्जेलसम्म पनि उनको फैसला भएन, अहिले फेरि फास्ट ट्र्याकमा फैसला भयो। के हो सर यो मलाई बताइदिनुहोस् त, प्रक्रिया कस्तो हुन्छ,
यसमा के हुन्छ भने पहिलो दृष्टिमा भन्ने शब्द प्रयोग हुन्छ है अदालतमा कुनै आदेश गर्दा होइन।
कस्तो पहिलो तर तर ठ्याक्कै भएको चिज त एउटै हो नि त।
प्रथम दृष्टिमा पहिलो दृश्यमा भनेको जस्तै यसमा के नै यसमा कस्तो देखिन्छ, यसमा देखिएको मैले भयो अब अदालतमा प्रवेश गरेको विषयलाई मैले भन्नु राम्रो हुँदैन है, मेरो तर्क मात्र हुन्छ होइन। मैले बुझ्ने के भन्दा मैले जस्तै मैले के भन्छु भने पछिल्लो चाहिँ नि जुन हृदयको छिटो फैसला हुनुको कारण के हो, पहिलो प्रथम दृष्टिमा भन्ने शब्द जुन प्रयोग हुन्छ नि त्यसको मतलब के हुन्छ भने स्पष्टीकरणसम्म पनि सोधिएन क्या त्यहाँनिर।
तर आम मान्छेको बुझाइ मैले भन्दैछु, हामीलाई मानहानिको मुद्दा लाग्न सक्छ होइन।
केही कुरामा
पहिला सोधेको थियो र हितेन्द्रदेव शाक्यलाई थिएन पहिला कुलमानलाई,
होइन सोधेको थियो पहिला, होइन पहिला कुलमानलाई हटाउँदाखेरि सोधेको थियो।
तर हितेन्द्रदेव शाक्यलाई हटाएर फेरि कुलमानलाई ल्याउँदाखेरि तपाईँलाई याद छ जब केपी ओलीलाई परमादेशबाट बर्खास्त गरियो प्रधानमन्त्रीको सिटबाट, त्यति बेला पनि हितेन्द्रदेव शाक्यलाई हटाएर कुलमानलाई ल्याएको हो। त्यति बेला पनि रिट निवेदन लिएर उनी गएको थिए, तर उनको त्यो कुलमानको कार्यकाल नसकिउन्जेलसम्म उनको रिट निवेदन उप फैसला भएन।
ओके, मैले तपाईँलाई के भन्दैछु भने अदालती हेर्दाखेरि जस्तै पछिल्लो पहिलाको भने अहिले पछिल्लोको मात्र कुरा गर्छ पछिल्लो। अब त्यसमा के भन्दाखेरि स्पष्टीकरण उसलाई हटाउनु हुन त अब यस्तो छ कि हाम्रो राइट्सको कुरा हो भन्ने कुरा सरकारले राख्न सक्छ, सर्वा गर्न सक्छ भन्ने पहिला त्यो पनि भएको छ है। त्यो
अदालतलाई पनि हामी जुनसुकै मुद्दा उप किन त फैसला चाँडै गरौँ त्यो हाम्रो राइट्सको कुरा हो भन्ने लाग्न सक्छ, तर जनताले चाहिँ त्यही भएर जलाएको होला न अदालत भन्न खोजेँ क्या मैले, जनतालाई चित्त बुझाएर रहन्छ भन्न खोजेँ क्या, मैले फेरि जलाउनु पर्छ भन्न।
नजिक यस्तो हो, यस्तो यस्तो हो। अदालतको विषयमा त तपाईँको मुद्दा जति पर्छ नि त्यसको आधी जनता त चाहिँ नि विपक्षीमै हुन्छ नि कि अदालतको जो हार्छ होइन, उनीहरूले त अब जेसुकै भए पनि अन्याय भएको महसुस त गरिरहेको हुन्छ नि, एउटा त्यो स्वार्थ होइन। दोस्रो स्वार्थ के भन्दाखेरि अब कसैको त्यहाँ मुद्दा छ लम्ब्याउनु पर्ने हुनसक्छ होइन, त्यो विषयमा पनि जलाउने कुरा हुन्छ होइन, त्यो स्वार्थ दोस्रो स्वार्थ हो, लम्बियोस् भन्ने चाहना हुन्छ नि त होइन, त्यो पनि स्वार्थ। तेस्रो स्वार्थ एउटा कुरा के भन्दा यो बिजनेस पर्सनहरूको स्वार्थ के हुन्छ भने कुनै पनि ध्वस्त भएपछि निर्माणको ठेक्का त हामीले पाउँछौँ नि होइन, अनि उसले आफ्ना त्यो मजदुरहरूलाई लगाएर भए पनि जलाएको या बिगारेको देखिन्छ है तपाईँको, यो पनि स्वार्थ, लुकेको स्वार्थ त्यो
सर्वोच्च संसद भवन सिंहदरबार जलाउँदाखेरि ठुला ठेकेदारहरूले आफ्ना मजदुरहरू लगाएका छन्।
what ever त्यो स्वार्थ पनि हुन्छ, लगाएर पनि गरेको हुनसक्छ। त्यो खोजेको विषय अनुसन्धान जुन अहिले चाहिँ नि छानबिन समिति बनेको छ उहाँहरूले खोज्न सक्नुपर्छ होइन। जस्तै एकछिनलाई मानौँ कवाडहरूले त्यहाँ कवाडहरूको भूमिका देखियो होइन, मुभमेन्ट देखियो नि सानो होइन, हो त्यो भनेको त्यहाँ जलेपछि पाउने त कवाड हामीले पाउँछौँ त्यो भन्ने त त्यो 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 कवाडहरूले पाउने त देखियो नि त त्यहाँनिर, त्यो पनि एउटा स्वार्थ होला नि त।
हो त, लगिसक्यो अहिले कवाडहरूले। त्यो त मैले डे फर्स्टदेखि भने त।
इन्भल्भमेन्ट पनि उनीहरूको देखियो होइन, पछि सामान पनि के हो र तिनीहरू कवाडले लिएर गए।
भनेपछि निर्माण व्यवसायलाई, कवाडी व्यवसायलाई होइन, अनि गाडी साडी यो प्रदान गर्नेहरूलाई चाहिँ फाइदा भएन, अनि हतियार प्रदान गर्नेलाई फाइदा भयो।
स्वाभाविक। जस्तै तपाईँको भनौँ न कुनै सडक निर्माण हुँदाखेरि त्यो सडकको आयु मिनिमम 5 वर्ष हुनुपर्ने होइन, पिचको हो, 1 वर्ष पनि हुँदैन होइन, अनि खनिहाल्छ त्यो पिच गरेर 1 महिनामा पनि खनिहाल्छ, खनेपछि फेरि ठेक्का हुन्छ नि, फेरि त बनाउँछ।
त्यो कति हो अब माप्ने? अँ अँ
यो प्रक्रिया जुन छ नि चलिरहन्छ नि, त्यो पनि स्वार्थ हुन्छ, विभिन्न एङ्गलले खोज्नुपर्छ होइन। त्यही भएर यो विषयमा सर्वोच्च अदालत जल्नुमा विभिन्न स्वार्थहरू छ। पहिलो स्वार्थ के, स्वार्थ भन्दा पनि आदिलाई त चित्त बुझेको हुँदैन होइन, फैसलामा आदिलाई त एक प्रकारले हारेको हुन्छ नि त होइन, त्यो हारेकोहरूलाई त चित्त बुझेको हुँदैन हेर्नुहोस् होइन। जस्तै अहिले हामी हामीले जुन विश्लेषण गर्छौँ त्यो त्यहाँसम्म विश्लेषण गर्दैन, मेरो पनि कमजोर छ कि त गर्दैन नि त। अब मसँग प्रमाण प्रशस्त छ तर पनि म हारेँ भन्छ, कारण के भन्दा भ्रष्टाचार भयो या न्यायाधीशले घुस खायो त्यही भएर म हारेँ भन्ने त त्यो दाबी गर्छ नि होइन, तिनीहरूले त रिस उठेछ नि होइन। जस्तै तपाईँको सर्वोच्च अदालतलाई को न्यायाधीशलाई गोली हानेर मार्नेको स्वार्थ के थियो भन्दा मलाई मुद्दामा हरायो भनेर त रिस थियो नि त होइन, होइन त। त्यस्तै यो पनि हो, बमलाई मार्दाखेरि त्यो स्वार्थ भएका व्यक्तिहरू हुन्छ होइन, अनि तिनीहरू रिस भएका व्यक्तिहरू हुन्छ।
ए अँ, न्यायाधीश बमलाई मार्ने,
जस्तै प्रहरी मार्ने, अहिले जेनजी आन्दोलन प्रहरीलाई मार्नेको रिस के थियो भने उसको आँखा फुटाइदियो होइन, त्यो माओवादी इन्सर्जेन्सीको बेलामा चाहिँ उसको आँखा फुटायो, त्यही भएर मलाई रिस आँखा फुटेको आँखाले हेर्न सक्दिनँ म भन्थ्यो होइन।
आँखा फुटाइदियो भनेर उसले मार्यो। ठिकै छ, यता नबक्यौँ होइन। जस्तो हामी एमाले महाधिवेशन कुरा गर्दै थियौँ होइन, अब केपी ओलीलाई टक्कर दिनको लागि ईश्वर पोखरेलले प्रयास गरेका छन्। अब ईश्वर पोखरेलको ब्याकअपमा विद्यादेवी भण्डारी हुनुहुन्छ, विद्यादेवी भण्डारीको ब्याकअपमा को को छ त तपाईँ हामीलाई थाहा छैन होइन, अनसिन छ। तर सिङ्गो एमाले महाधिवेशन प्रतिनिधिहरू त केपी ओलीलाई नै बोक्ने पक्षमा जस्तो देख्छु म।
यस्तो हो क्या तपाईँको। अब एमालेको कुरा नगर्नुहोस्, काङ्ग्रेसको कुरा गर्नु है एकछिन। काङ्ग्रेसमा अहिले शेरबहादुरको विकल्प देखिएन नि होइन। हिजो म छोडेँ भने हिँडेको मान्छे अब फेरि चाहिँ नि निर्वाचनमा उठ्छु भन्ने कुरा आयो होइन।
अब छोडेन त के?
पार्टी सभापति नै छोडेँ भन्ने मान्छेले अब फेरि निर्वाचन उठ्ने कुरा आयो होइन। भोलिका दिनमा शेरबहादुर नै सभापति उठ्ने पनि कुरा आउन सक्छ। किन भन्दाखेरि होइन, यो पार्टीको अध्यक्ष हुनको लागि मैले बुझेसम्म है आर्थिक रूपमा पनि सक्षम हुनुपर्छ क्या।
दाम हुनु पर्यो।
दाम पैसामा पनि होइन। अब यो जो आर्थिक रूपमा बलियो भएर बसिएको हुन्छ त्यसलाई टक्कर दिन अरूले सक्दैन।
भनेपछि गगन थापासँग पैसा छैन।
जस्तै गगन थापासँग पैसा छैन, रियालिटी कुरो होइन, त्यसरी जम्मा गरेको पैसा छैन होला। के विदेशीले सहयोग गर्नु पऱ्यो? हेर्नुहोस्, विदेशीको सहयोग पनि आउँछ है त्यस्तो विषयमा होइन, उसले चाहेको मान्छेलाई सभापति बनाउनु भने सहयोग आउँछ है त्यो विषयमा होइन। अहिले शेरबहादुरसँग पैसा, अब मैले एउटा उदाहरण दिन्छु है, म त्यो उदाहरणको लागि मात्रै फेरि भएको घटना भएकोले। अब यो जनता नै के हुन्छ भने कुनै पार्टीको महाधिवेशन हुने भयो भने है जनताले नै व्यापारीहरूले नै गएर चन्दा दिन जान्छन् क्या, माग्नै पर्दैन, आफै दिन जान्छ है। अब जस्तै एउटा उदाहरण दिन्छु, रमाइलो पनि होला होइन। कुनै समय नेपाली काङ्ग्रेसको महाधिवेशन हुने क्रममा होइन कुनै व्यापारीले के सोचे भने अब रामचन्द्र पौडेललाई पनि सहयोग गर्नुपर्छ, शेरबहादुरलाई त छँदैछ, अब जो आए पनि सभापति जो आए पनि त्यति बेला सभापति उठ्दै क्रममा सहयोग गर्न हिँड्यो क्या। अनि उहाँहरूले चाहिँ नि के सोचे भने अब रामचन्द्र पौडेललाई सहयोग कति जति गर्ने भन्दा अब हामीसँग 40 लाख रुपियाँ जति छ होइन, अब कति सहयोग गर्ने भन्दाखेरि अब यति 40 लाख दिने पुगेन भन्यो भने थपथाप यताउता 10-20 लाख यता खोजेर भए पनि दिनु पर्ला भने उहाँहरूले योजना बनाएर रामचन्द्र पौडेल कहाँ जानुभएछ हो। अनि कुरा गर्ने क्रममा सहयोगको कुरा गर्ने क्रममा रामचन्द्र पौडेलले चाहिँ नि 6 लाख जति दिनुहोस् न भनेछ क्या, रियल कुरा है भएको कुरा, 6 लाख जति दिनुहोस् न भनेछ।
6 लाख जति।
उनीहरूले खुसी खुसी 6 लाख दियो होइन।
त्यही भएर त उनले कहिले जितेनन्।
त्यो बाँकी पैसा लगेर कसलाई गयो, फेरि शेरबहादुरलाई दिने गएछ होइन खुसीले हो। अब यसरी अब ठुलो एमाउन्टको पैसा त शेरबहादुर गयो नि, भने शेरबहादुर शक्तिशाली भयो पैसाको कारणले नि। फेरि शेरबहादुरले माग्यो भने होइन, फेरि जनताले दिनु गएको, एउटा व्यापारीले दिनु गएको, उसको आफ्नो स्वार्थ हुन्छ, भोलि ऊ आयो भने उसको स्वार्थ पुरा गर्ने आफ्नो ठाउँमा छ होइन।
हो त।
यसरी नै जसले पार्टी अध्यक्ष भनेको के हुन्छ भने जसले आर्थिक रूपमा सबल भएर बसेको हुन्छ। अहिले ईश्वर पोखरेलभन्दा सबल आर्थिक रूपमा सबल भएर बसेको भनेको त ओली हो, केपी ओली हो।
केपी ओली।
अर्को के कुरा हुन्छ भने मोर देन 25% कुनै पनि पार्टीको मोर देन 25% नेताहरू अहिले कार्यकर्ताहरू के तिनीहरू चाहिँ नि जसले त्यो आर्थिक रूपमा सहयोग गर्छ नि उनीहरूमा डिपेन्डेन्ट हुन्छ क्या, बुझ्नु भएन? अब त्यो आर्थिक पक्षमा बलियो नभएका मान्छेहरू हो, त्यसले त्यो 25%लाई समेट्न सक्दैन उसले। त्यही भएर सबभन्दा ठुलो कुरा आर्थिक कारण पक्ष पनि छ।
त्यो त मैले बुझेँ, तर अब यस्तो बढी आलोचित भएको पात्र केपी ओली युवा माझ त एकदमै धेरै आलोचित होइन, तपाईँको अहिले जनमानसमा पनि सबैभन्दा बढी कलङ्कित पात्रको रूपमा लिएका छन्। अब हामीले त्योभन्दा हामीसँग रिसाउलान्, तर जनताले चाहिँ उनलाई अहिले पनि दुत्कारिरहेका छन्। तर एमाले चाहिँ अझै पनि केपी ओलीकै जय जयकार गरेर अगाडि बढ्ने जस्तो देखियो र केपी ओलीकै नेतृत्वमा चाहिँ अबको चुनावमा पनि होमिने जस्तो देखियो क्या।
त्यो त अब यसमा
केपी ओलीलाई बोकिरहनु एमाले सकिने डिरेक्सनमा हो?
अनि एउटाले के भनेको छैन अहिले के केले के भनेको छ भने केपी ओलीलाई बोक्नु भनेको एमाले पार्टी सिद्ध्याउनु हो भन्ने कुरा गरेछन् होइन के के।
तपाईँलाई के लाग्छ?
तर केपी ओलीलाई बोकेन भने पनि एमाले पार्टी सकिन्छ।
त्यो केपी ओलीलाई बोकेन भने
किनभने केपी ओली पछिको त्यस्तो दह्रो सबैलाई समेट्न सक्ने या केही बहुमतलाई त्यो गर्न सक्ने नेता नै देखेन नि त। अरू नेताको कुरा गर्नुहोस् न होइन, जस्तै काङ्ग्रेसमा शेरबहादुरको जिम्मा ठाउँको लिन सक्ने नेता देखियो त? देखिएन हो। शेरबहादुरले छोडिदिएको क्रममा केसम्म भयो भने झन्डै झन्डै पार्टी फुट्ला जस्तो भयो
हो त।
हो। त्यसै अहिले केपी ओलीले अहिले तपाईँलाई के लाग्छ भने हेर्नुहोस्, केपी ओलीले अहिले पछिल्लो फेजमा कन्भिन्स गरेको छैन, शेरबहादुरलाई पनि कन्भिन्स गरेको देखियो। कन्भिन्स गरेपछि शेरबहादुरले चुनाव लड्ने कुरा गर्यो, भोलि पार्टी सभा पनि उठ्ने कुरा गर्छ, हेर्दै जानुहोस् है। के भनेर कन्भिन्स गर्यो भने शेरबहादुरले कन्भिन्स गर्यो एउटै आधार के, तपाईँ हामीले चाहेर पनि अहिले छोड्न सक्ने अवस्था छैन, हामीले छोड्ने बित्तिकै पार्टी सकिन्छ, पहिला टुक्रा टुक्रा हुन्छ, देखियो नि होइन। पार्टीका दोस्रो पुस्तक नेताबीच नै के छ, तछाड मछाड छ हो, तपाईँको पार्टीमा हुन्छ, मेरो पार्टीमा पनि हुन्छ हो। अर्को कुरा के भने देशको सन्दर्भमा भने फागुन 21 गते निर्वाचन हुने अवस्था छैन, त्यसको लागि एउटा निकास चाहिन्छ होइन। त्यस बेला टीका निकास भनेको के हो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर गर्ने, त्यसरी निकास दिने पनि छ। त्यही भएर अहिले हालिराख्नुहोस् होइन भन्ने जुन कन्भिन्स गरेपछि अहिले शेरबहादुरको सहमतिमा पनि 8 जना भए पनि सांसदले चाहिँ नि राखेको छ, 8 जना
8 जना जम्मा 8 जना हो।
जति सांसदले राखेको छ होइन।
यो। अनि फेरि तपाईँले देख्नुभयो नि, तपाईँले छोड्ने बित्तिकै पार्टी चाहिँ चल्ला जस्तो देखियो, काङ्ग्रेस त फुट्ने अवस्था जस्तो देखियो होइन त। त्यो महाधिवेशन कहिले गर्नु, विशेष महाधिवेशन गर्नु कि साधारणमा चाहिँ जेनरली गर्ने कि भन्ने कुरामै फुट्ला जस्तो देखियो नि त त्यहाँ। यो रोक्नुको लागि तपाईँ हाम्रो चाहिँ नि आवश्यकता छ। हेर्नुहोस्, तपाईँले त भोग्नुभयो, देख्नुभयो, मैले त्यत्तिकै नछोडेको र भनेर जुन कन्भिन्स गरेको जस्तो लाग्छ है मलाई, त्यो देखिन्छ क्या त्यहाँ। त्यो कारणले काङ्ग्रेसी चाहिँ नि अहिले हिजो सभापति छोडेर हिँडे भनेको मान्छेले आएर चुनाव उठ्नेदेखि लिएर भोलि पार्टी सभापतिको कुरा आउला है। त्यो के भयो भने पार्टीभित्रको जुन दोस्रो तहको नेताहरू छ नि, त्यसमा चाहिँ शक्तिशाली कोही नहुनु कारण पनि हो होइन। अब एकपछि के भन्छ, केपी ओलीलाई ल्याउनु भनेको के एमालेलाई सिद्ध्याउनु हो भन्छ भने केपी ओली जानु पनि छ नि, अहिले तत्काल जानु भने पार्टी चाहिँ नि सिद्धिनु नै हो
ए, केपी ओलीले छोड्दा पनि सकिन्छ, केपी ओलीलाई बोक्दा पनि सकिन्छ।
केपी ओलीले। अब भोलि केपी ओलीले
भनेपछि ईश्वर पोखरेलले जित्न सक्ने कुनै चान्स छैन।
म देख्दिनँ, ईश्वर पोखरेलले जित्न धेरै ठुलो शक्तिको ब्याकअप चाहिन्छ। हेर्नुहोस्,
त्यो धेरै ठुलो शक्ति भनेर चाहिँ विद्यादेवी भण्डारी हो भन्ने धेरैको बुझाइ थियो।
अब यस्तो हो, अब यहाँनिर तपाईँलाई प्रश्न भन्नुपर्दा विद्यादेवी भण्डारीको पछाडि अब चाहिनै छ कि भन्ने पनि कुरा देखियो पछिल्लो पेजी अनुसार होइन। त्यो अनुसार के भयो भने एउटा शक्तिको कुरा गर्दा तपाईँलाई होइन, अर्को कुरा के भन्दा अहिले कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने जुन छ नि, इभन अहिले तपाईँको अहिले नेकपा बनेको छ नि, उहाँहरू सबै कम्युनिस्ट एक हुनुपर्छ भन्ने हो। अनि उहाँहरू के चाहन्छ भने त्यो विद्यादेवी भण्डारीको तर्फबाट हुनसक्छ, ओलीको तर्फबाट हुँदैन भन्ने उहाँलाई थाहा छ होइन। उहाँहरूको पनि केही चल्यो भने होइन, या विदेशी शक्तिको केही चल्यो भने मात्र हो होइन। अब स्पेसली विदेशी शक्तिको अघि भनिहालेँ, विदेशी शक्तिको सहयोगपछि जुन आर्थिक रूपमा सहयोग आउँछ नि, त्यो आर्थिक रूपबाट केही नभए 25% स्ट्रेन्थ बढाउँछ कुनै पनि पार्टीका नेताहरूको हो। अब एकछिनलाई मानव फेरि ईश्वर पोखरेललाई विद्यादेवी भण्डारी मार्फत चाइनाको सहयोग आउने देखियो भने अरू देशकाहरू अरूतिर लाग्ला नि फेरि होइन, त्यो पनि छ नि अवस्था हो। त्यही कारणले गर्दा अहिलेको अवस्थामा त्यति स्ट्रङनेस चाहिँ नि देखिएको छैन होइन। अब मिराकली हुने अवस्था ईश्वर पोखरेलको त्यस्तो पर्सनालिटी जहाँसम्म छ नि, जस्तै भनिन्छ नि गगन थापाले चाहिँ महामन्त्री जित्दाखेरि मिराकल भएको भनिन्छ नि होइन, एक प्रकारले हो। त्यही कुरा सभापतिको बढ्दाखेरि हुन्छ भने जरुरी छ छैन नि, त्यो पदको नै फरक छ होइन। अहिले जति काउन्टरकोमा आएको भएको पनि त्यो हैसियतको बोली, त्यो हैसियतको चाहिँ नि रणनीतिक हुनुपर्ने थियो होइन। जस्तै विद्यादेवी भन्दा आफै आएको भए चाहिँ केही हुनसक्थ्यो, किनभने first person to first person हो होइन। अब ईश्वर पोखरेल भनेको त सेकेन्ड पर्सन हो नि त होइन। विद्यादेवी आफै उठ्नु र ईश्वर पोखरेललाई सहयोग गर्नुमा फरक हुन्छ
धेरै फरक हुन्छ।
होइन। यी कारणले गर्दा अब हामीले यता विश्लेषण गर्ने हो होइन। मिराकली भयो भने होला जित्ला होइन, साँच्चै नेकपा के भन्छ नेकपा एमालेका कार्यकर्ताहरू यो ओलीसँग वाक्क दिक्कै भइसकेको छ भने त्यो गर्ला होइन।
गर्लान् होइन।
जहाँसम्म लाग्छ त्यसरी जुन उहाँहरूको प्रतिनिधि चयन प्रक्रिया छ नि, त्यो प्रक्रियाले नै वाक्क दिक्क भएका मान्छेहरूलाई आउनु दिँदैन।
त्यही त। अब महाधिवेशन अगाडि नै केपी ओली पक्राउ पर्छन् भनेर धेरैले रोइलो गरिरहेका थिए, धेरैले विश्लेषण गरिरहेका थिए। विद्यादेवी भण्डारी र सुशीला कार्कीको भेटघाट भए पछाडि पनि अब केपी ओली पक्राउ पर्ने भए भने होइन, महेश बस्नेतले समेत पनि केपी ओलीलाई पक्राउ गर्नको लागि विद्यादेवी र सुशीला कार्कीको सहमति भयो भन्ने जस्ता आदि इत्यादि प्रचार भए, तर केपी ओलीलाई पक्राउ गर्ने, पक्राउ गरेर बयान लिने भन्ने कुरा चाहिँ सम्भव हुन सकेन होइन। के हो सर यसको रहस्य?
यस्तो के यो अब मैले अस्ति एउटा सुदन गुरुको अब ओरिजिनलहरूको I don't know होइन, सुदन गुरुको चाहिँ नि स्ट्याटसमा मैले कमेन्ट के लेखेँ भने उहाँले चाहिँ नि यो केपी ओली र रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्नुपर्छ भनेर चाहिँ नि होइन, देश त्यो हुन्छ आन्दोलन के गर्छु भनेर लेख्नु भएको छ।
पक्राउ नगरे देशव्यापी आन्दोलन गर्छु।
त्यसमा मैले कमेन्ट के लेखेँ भने कुनै पनि आयोगको हैसियत भनौँ या क्षेत्राधिकार भने पक्राउ गर्ने हुन्छ कि हुँदैन, संसारमा कुनै पनि आयोगले तत्काल पक्राउ गर्न सक्दैन, अझ पक्राउ गर्ने राइट्सै हुँदैन म्याक्सिममको है।
उसको छानबिन गर्ने हो, छानबिन गरेर सिफारिस गर्ने पक्राउको लागि होइन, प्रक्रियागत रूपमा। अहिले पनि उसले बोलाउन सक्छ, बोलाउँछ, नआएको अवस्थामा उसँग विकल्प के रूपमा रहन्छ भने नआए पनि चाहिँ नि अब सुनवाईको मौका दिएन भने हुँदैन भनेर चाहिँ उसले सिफारिस गर्न सक्छ मुद्दा चलाउनु भनेर होइन। अब बयान दिन नआएकै कारणले गर्दा अस्ति के पनि एउटा चलायो 10,000 रुपियाँ जरिमाना गर्दैछ भन्ने पनि चलायो होइन हो। अब यो कुराहरू भनेको एक प्रकारले के भन्दाखेरि एउटा पार्टी या कार्यकर्तालाई उग्र बनाउनु पनि हो एक प्रकारले होइन। के बुझ्नु, कसको राइट्स के हुन्छ संसारमा? कुनै पनि आयोगको राइट्स त्यसरी डाइरेक्ट पक्राउ गर्ने राइट्स हुँदैन संसारमा कुनै पनि आयोगको भन्दैछु म के होइन। उसले छानबिन गर्ने हो होइन, मुद्दा चलाउने सिफारिस गर्ने हो। अब बयान दिन नआएको अवस्थामा पक्राउ गर्ने कि नपाउने होइन भन्ने अवस्थामा आयोगलाई केसम्म हुनसक्छ भने प्रहरीलाई लेखेर उपस्थित गराइदिनु बारे, सहयोग गरिदिने बारे भने उसले पत्र लेख्न सक्छ क्या आयोगले
आयोगले पक्राउ गर्ने त होइन
होइन। आयोगले पक्राउ गर्ने हुँदैन, प्रहरीलाई लेख्ने हो होइन। त्यो उपस्थितिको लागि सहयोग गराइदिनु होला भन्ने जुन पत्र त्यही चाहिँ नि पक्राउ गर्नुपर्ने अवस्थाको होइन, अपराधी गरेकोले चाहिँ नि, किनभने आयोगले त तिमीले अपराध गर्यो तिमीलाई सजाय यो भन्ने तोक्ने त होइन नि होइन, अदालत त होइन नि हो होइन।
इन्भेस्टिगेसन गर्ने हो आयोगले।
अदालतको जसरी अनिवार्यता हुन्छ नि, अदालतको आदेश अनिवार्यता पालना गर्नुपर्ने हुन्छ नि, त्यो आदेशलाई चाहिँ नि आयोगको आदेशलाई प्रहरीले त्यसरी अनिवार्यताका साथ चाहिँ नि पालन गर्नुपर्छ भने छैन, छैन।
ए प्रहरीले पनि अनिवार्यताका साथ
किनभने अदालतको आदेश पालना नगरेको अवस्थामा प्रहरीलाई पनि कारवाही हुनसक्छ,
कहाँ कारवाही हुनु?
अवहेलना पनि कारवाही हुन्छ।
अदालतले पक्रेर ल्याउनु भन्दो रहेछ, प्रहरीले चाहिँ फरार फरार भनेर
नै त्यो छ त्यसमा अदालतको आदेश पालना नभएको अवहेलनामा मुद्दा चलाएर कारवाही भएको छ, हुन्छ, त्यो भएको छ।
कहाँ कारवाही भयो त? त्यो मान्छे सभामुख छ, सभामुखको कुर्सी, मान्छे सभामुखको कुर्सीमा बसेको छ, अदालतमा फरार छ, अब प्रहरीले कहिले देख्दैन?
नै कानुनमा नै यस्तो त्यसमा उसले फरार छ भन्ने देखायो, फेला पारेन भन्नु अर्को कुरो होइन। जस्तै तपाईँको कुनै पनि अपराध सम्बन्धी मुद्दामा जाहेरी दिन्छ, जाहेरी दिएपछि मान्छेलाई उपस्थित गराइदिनु, जाहेरीवालालाई उपस्थित गराउनु भनेर चाहिँ नि अदालतले आदेश दिन्छ। अनि पहिला पहिला के हुन्थ्यो भने त्यो जाहेरीवाला उपस्थित नहुनु, फेला पारेर आएन भनेर छोड्थ्यो भने अहिले के अनिवार्य रूपमा चाहिँ नि कारवाही हुने गरी भएपछि प्रहरीले जसरी पनि उपस्थित गराउँछ क्या त्यो। जस्तै त्यो कानुन छ, त्यो कारवाही गर्न सक्यो सकेन आफ्नो त कानुन छ, कारवाही गर्ने छ भने आयोगले गर्न सक्दैन प्रहरीलाई। आयोगले केसम्म गर्न सक्छ भने कारवाहीको लागि सिफारिस गरिन्छ भनेर लेख्छ, प्रहरीले पक्रेन भने होइन यसो नमानेको कारणले कारवाहीको लागि सिफारिस गरिन्छ भनेर सम्बन्धित निकायलाई चाहिँ नि लेख्न मात्र सक्छ। त्यही भएर त्यो चाहिँ नि फोर्सफुल राइट्स चाहिँ नि आयोगलाई हुँदैन, छैन। सबैले यो बुझ्नु पर्यो। फेरि नेपालको कुरा मात्र होइन, संसारको कुरा गर्दैछु है मैले त्यही सुदन गुरुङकोमा पनि त्यो कमेन्ट लेखेको छु, ए भाइ पहिला बुझ न, आयोगको हैसियत के हुन्छ, अधिकार क्षेत्र के हुन्छ, अनि कार्यप्रणाली के हुन्छ होइन। उसले के छ भन्दाखेरि बयानको लागि पहिला बोलाउनु पर्यो, बोलाएकै छैन होइन, बोलाएकै छैन नि होइन।
बोलाएकै छैन।
अब कहिले बोलाउनु पर्यो भन्दाखेरि उसको नाम पोलिँदै गएको अवस्थामा बोलाउनु सक्छ होइन,
अनि उसको नाम त कहीँ पोलिँदै पोलेन त। अब आइजिपीले के भने परिस्थितिले गोली हान्न बाध्यता बनायो भने मैले नै दिएको हुँ आदेश पनि भन्न भ्यायो उनले, किनभने परिस्थितिले त्यो अवस्था ल्यायो निम्त्यायो भने होइन।
पोलिँदै अब
ती त आइजिपी गइसक्यो, अहिलेको आइजिपी त उपत्यका प्रमुख थिए, उनको बयान लियो कि लिएन थाहा छैन, उनी पनि त उपत्यका प्रमुख थिए नि, याद छ कि छैन?
थिए तलैदेखि लिनुपर्ने हो।
उनलाई भोलिपल्ट 24 गते उपत्यका प्रमुख बनाइएको थियो। उनी किन आत्मसमर्पण गरेर भाग्नको लागि चाहिँ त्यो वाकीटकी सेटमा कसले प्रेषित गर्यो, त्यो कुरा पनि बुझ्न जरुरी छ। अर्को कुरा तपाईँको यो सिडिओ, काठमाडौँको सिडिओलाई बयान लियो, सिडिओले के भन्यो भने परिस्थिति भड्किएको कारणले गर्दा कर्फ्यू लगाउने र घुँडामुनि गोली हान्ने आदेश मैले दिएको हुँ, टाउकोमा हान्न दिया होइन।
मैले सुरुमा अस्तिको मैले भनेको छु, मैले त्यो सिडिओको चाहिँ नि राइट्स हो।
उनले भने घुँडामुनि उनले के भने रबरको गोली हान्ने आदेश दिए हुँ भने। अब बाहिर त रबरको गोली हान्ने आदेश उनले दिएको, अब त्यहाँ त सिडिओ पनि दोषी भएनन्, रबरको गोली हान्ने लिखित आदेश त
त्यही त मैले तपाईँलाई योभन्दा अगाडिको केमा के भनेपछि त्यहाँ पर्ने भनेको दोषी देखिने भनेको त्यो प्रहरीहरू क्या, कानुनले नदिएको अधिकार प्रयोग गरेर बुलेट जुन चलाएको छ नि त्यो पनि खुट्टाभन्दा माथि चलाएको छ नि, त्यसको कारणले सबभन्दा दोषी को हुन्छ?
अनि
प्रहरी हुन्छ क्या त्यहाँनिर।
त्यही भएर प्रहरीलाई फेरि बचाउनु परेको
होइन। सिडिओले के भन्छ भने मैले रबरको गोली चलाउ भने नि उसको अधिकार क्षेत्र यति नै हो होइन।
त्यति हो, उसले त्यति दिएछ।
उसले गोली चलाऊ भन्दा पनि घुँडामुनि हान्नुपर्ने बाध्यता प्रहरीको हो, त्योभन्दा माथि हान्नै सक्दैन उसले। त हानेको छ दोषी त को हो? प्रहरी देखिन्छ, कानुन त कुरा गरेँ मैले होइन।
अनि प्रहरीले कारवाही गर्न सक्छ?
अब यो कुरालाई गर्नु पनि प्रहरीलाई मात्र हुन्छ भने अब यहाँ त प्रहरीको मनोबल गीत जस्तै
प्रहरीले कारवाही गर्न सक्छ? कसले गर्छ त? गर्न सक्छ? प्रहरीले के भन्यो? प्रहरीको सङ्गठनले कुनै पनि त्यो फिल्डमा खटिएकाको हामी नाम लिस्ट पनि दिँदैनौँ भन्यो।
त्यही त अब
आर्मीले के भन्यो? जे हुन्छ आर्मीको ऐन अनुसार हुन्छ, आर्मीको अदालतमा हुन्छ, तिमीहरूकोमा हुँदैन भन्यो।
हो सही हो
अब सशस्त्रको आइजिबीले के भन्यो थाहा छैन।
हो नै मैले योभन्दा अगाडि तपाईँलाई क्लियरली प्रश्न रूपमा के भनेको छु भने यो गोली चलाउने मान्छे दोषी खोज्दै जाने हो भने आदेशै दिएको देखियो, प्रधानमन्त्रीले देखियो भने पनि त्यो आदेश कतिसम्मको हुन्छ भने कानुन त घुँडामुनिसम्मको, चाहे बुलेटै चलाओस् रबरको छोडिदिनुहोस् बुलेट होइन।
गोली हान्ने त सशस्त्रको आइजिबी पनि होला,
अब त्यो आदेशको उल्लङ्घन गर्छ भने
तर शेख हसिनाको जस्तो डाइरेक्ट फोन गरेर प्रहरीलाई फोन गरेर गोली हान्ने आदेश दिएको कल रेकर्डहरू उनीहरूले उपलब्ध गरायो भने,
यस अब यो तपाईँले यो कुरा उठाउनु भयो, मैले योभन्दा अगाडि उठाएको उठाइन थाहा छैन।
जस्तो शेख हसिनाको चाहिँ त्यो कल रेकर्ड सबै उनीहरूले प्रोभाइड गरे नि त होइन।
शेख हसिनाको छ छ छ छ छ
अब तर हामी कहाँ त त्यो आएको छैन।
हो।
प्रहरीले के भन्छ, परिस्थितिले भन्छ, सिडिओले के भन्छन्, मैले त घुँडामुनि हान्ने दिया हो भन्छ। यहाँ त त्यो फिल्डमा खटिएका, भात नखाइकन भोको पेट खटिएका, संसद भवन जोगाउन खटिएका प्रहरी बाहेक अरू कोही दोषी देखिएन।
त्यो त अब म तपाईँ यहाँ जोड्छु, यो गोली हानेको सवालमा मात्र होइन, भोलि भ्रष्टाचारको छानबिन गऱ्यो भने कुनै नेता कुनै मन्त्री स्तरको नेता पर्नेवालै छैन। किन भन्दा उहाँहरूको कहीँ पनि इन्भल्भ हुने बढी से बढी हो मन्त्रीसम्म होला इन्भल्भमेन्ट, म्याक्सिमम् कर्मचारी पर्छ, यो बुझ्नुहोस् होइन।
अहिले नि त परेन त भने भिजिट भिसामा खै त अनि 90 प्लेट मोमोको कुरा आइरहेको छ,
अहिले सबभन्दा बढी नै अहिले कुनै पनि भ्रष्टाचारको छानबिन बढी कर्मचारी पर्नुको कारण के हो भने कर्मचारी मार्फत भ्रष्टाचार हुन्छ, गराइन्छ।
गराइन्छ, मोटो रकम आफू खाइन्छ, उनीहरूलाई पातलो रकम।
अब म तपाईँलाई एउटा इन्फर्मेसन दिन्छु यसमा होइन, भ्रष्टाचारको विषयमा के कस्तो हुन्छ भने कुनै प्रधानमन्त्रीले कुनै मन्त्रालयमा भ्रष्टाचार हुन्छ, पैसा उठ्छ भन्ने, भ्रष्टाचारमा पैसा उठ्छ, कुनै कार्यको उठेको छ भन्ने थाहा पाएछ। प्रधानमन्त्रीले सिधै के गरेछ भने मन्त्रीलाई फोन गरेछ, तपाईँको मन्त्रालयमा होइन यति यति पैसा आएको छ सचिवलाई, त्यो पैसामा तपाईँ आधी राखेर बाँकी पैसा मलाई पठाइदिनुहोस् भनेर प्रधानमन्त्रीले फोन गरेको छ होइन।
प्रधानमन्त्रीले
प्रधानमन्त्रीले मन्त्रीलाई फोन गरेको छ। अनि मन्त्रीले के गरेछ, मन्त्री सोझो इमान्दार, सचिवलाई बोलाएर के गरेछ, फलाना फलाना यति यति पैसा आएको रहेछ, यो पैसा चाहिँ नि सबै चाहिँ नि प्रधानमन्त्रीलाई पठाउनुहोस् भनेछ हो। त्यो भनेको कारणले गर्दा प्रधानमन्त्रीको नजरमा त्यो मन्त्री चाहिँ गलत भयो क्या, किनभने रिलेसन त प्रधानमन्त्रीसँग देखिने हो, भोलि पल्दाखेरि के हुन्छ होइन। कुनै पनि मन्त्रीले उसले लिएको भए के हुन्थ्यो, उसले त भन्दैन प्रधानमन्त्रीलाई पठाए भन्दैन, उसले ऊ आफै लिएको छैन भने भनिरहेको अवस्थामा होइन मैले चाहिँ प्रधानमन्त्रीलाई पठाएँ भन्दैन तपाईँको
ए मन्त्रीले भन्दैन,
होइन, मन्त्रीले भन्दैन नि, त्यस्तै कर्मचारीले पनि भन्दैन
सबैले डिनाइ नै गर्छन्।
होइन। म्याक्सिमम् कर्मचारी अहिलेसम्म जति पनि सचिव परेछ थाहा छ त्यो भ्रष्टाचार उहाँले गर्नुभएको छ भने त्यसको पैसा आधी पैसा जति त मन्त्री प्रधानमन्त्रीसम्म पुगेको थाहा छ नि होइन। फेरि त्यहाँ लिखित त हुँदैन नि हो।
कागजी प्रक्रिया हुँदैन।
मैले उहाँले के भन्छ, मैले उहाँले पैसा लिएर त्यसको आधी कुनै एकाउन्ट मार्फत पठाउनु त हुँदैन फेरि हो। कसैसँग पैसा लिन्छ भने यति पैसा मलाई दिनुहोस्, बाँकी पैसा तपाईँहरू कसलाई बुझाउनुहोस् भन्छ क्या त्यहाँनिर। त्यो कसरी बुझायो भने प्रमाणित त हुँदैन। त्यो यो छैन, यो जो जुन गोलीको विषयमा छानबिन गर्दा चाहिँ नि यदि दिएको भए पनि होइन देखिँदैन, दोषी देखिँदैन। कारण मैले भने के घुँडामुनिको मात्र हान्ने आदेश छ होइन, अनि घुँडाभन्दा माथि हानेको छ भने दोषी त को भने हान्ने मान्छे पऱ्यो नि त त्यहाँनिर हो। त्यही भएर यो भने भ्रष्टाचारमा आउने कुनै मन्त्री कुनै प्रधानमन्त्री पर्ने, म्याक्सिमम् प्रधानमन्त्री पर्ने अवस्थै छैन।
सुन्नु,
अब जस्तै तपाईँको यो अब मैले उसको हाम्रो के भन्छ रामदेवकोमा चाहिँ नि माधव नेपालको उहाँले त सिधै निर्णय नै गरेको देखिन्छ क्या त्यहाँनिर, भएर मात्र उहाँ परेको।
ए निर्णय नै
मन्त्री परिषदबाट निर्णय भएर चाहिँ नि जुन नीतिगत निर्णय गरेको जुन छ नि त्यो भएर मात्र उहाँ परेको क्या देखिएको
मन्त्री परिषदबाट निर्णय त कति गरेको छ,
होइन। नीतिगत निर्णय नै छ, निर्णय नै गरेर क्या फलाने यसो गर्नु भनेर छ नि। त्यही भएर यो कारणले गर्दा जुन गोली हानेको सवालमा भने नि अहिले जुन बाहिर आइरहेछ, डिमान्ड भइरहेछ, समात्नु पर्छ, समात्नेलाई आधार त चाहिएन हो। हामी कानुन राज्यको पालना गर्ने भन्ने, संविधान पालना गर्छु भन्ने, कानुन राज्य हामीलाई चाहिने होइन। अब कुनै मान्छे कुनै प्रमाणले दोषी देखिँदैन, कसरी पक्राउ गर्छ ल मलाई भन्नुहोस् न भनेपछि उहाँहरूलाई बचाएको होइन फेरि मेरो उहाँको तर्फबाट उहाँहरूको तर्फबाट चाहिँ नि वकालत गरेको होइन। केपी ओलीलाई रमेश लेखकलाई चाहिँ नि पक्राउ गर्न पहिला के देख्नु पर्यो, पोलिनु पर्यो एक, या त उहाँहरूले प्रत्यक्ष आदेश दिएको देख्नु पर्यो।
त्यही त।
अब तपाईँले जुन भन्नुभएछ नि प्रहरी प्रमुख स्वयंले, तत्कालीन प्रहरी प्रमुखले समेत के भनेको छ भने मैले आदेश दिएको। सिडिओले के भन्यो भने मैले घुँडामुनि चाहिँ रबर गोली हान्न आदेश दिएको हो। अब सशस्त्र प्रहरीले सबभन्दा बढी सशस्त्र प्रहरीले चलाएको जस्तो लाग्छ मलाई, होइन गोली।
सशस्त्रको पनि आएकै त्यहाँ।
सशस्त्रलाई चाहिँ हामीले चाहिँ ज्यान सुरक्षालाई चलाएको भन्छ, होइन। अब घुँडा ज्यान सुरक्षालाई चलाउँदा पनि घुँडा मुनि चलाउनु पर्ने माथि चलाएपछि को देख्ने भने त्यो फिल्डमा खटिने छ नि सशस्त्र प्रहरी देखिन्छ या प्रहरी देखिन्छ, त्यो जुन तल्लो तहको हुन्छ नि हो। अब यिनीहरूको मनोबल गिर्छ भनेर पनि यिनीहरूलाई कारवाही गर्नु हुँदैन भन्छ, फेरि अर्को प्याटर्न हुन्छ, होइन। भोलिका दिनमा अहिले कारवाही गरेर भोलिका दिनमा त कसैले त्यो गर्दैन भनेर पनि त राज्य सतर्क हुन्छ नि। राज्यको लागि त प्रहरीको मनोबल, सुरक्षा निकायको मनोबल गिर्न त दिनु हुँदैन, होइन।
अब लास्टमा चाहिँ जेनजी नै दोषी हुने भयो, किनभने तिनीहरू किन भित्र छिर्न खोजे त, त्यही भएर प्रहरीले गोली चलायो। अब प्रहरी पनि दोषी भयो नि त्यहाँ,
मैले भने दोषी साँच्चै खोज्ने हो भने घुँडामुनिभन्दा माथि हानेको मान्छे नै देखिन्छ क्या त्यहाँ,
बुझेँ मैले। तर त्यो घुँडामाथि हान्ने परिस्थिति किन आयो भन्दा त संसद भवनको गेट फुटायो अनि आयो।
त्यो आफ्नो ठाउँमा छ, होइन।
त्यो एउटा नेभर एन्डिङ प्रोसेस हुन्छ कि अनुसन्धानको। ठिकै छ, म यता बरालिन, म तपाईँसँग एउटा खरो होइन चुरो भन्दा पनि खरो बहस गर्न चाहेँ।
त्यो
अब तपाईँले केपी ओलीकै सन्दर्भमा भन्नुभएको थियो, केपी ओली भारतको संस्थापन पक्षबाट टाढा हुन्, उनी
होइन संस्थापन पछिबाट होइन, अहिलेको सरकारको पक्षको टाढा, संस्थापकबाट होइन, भनौँ पुरानो त्यो साउथ ब्लकको होइन, होइन होइन।
सरकार पक्षबाट टाढा हुन्, साउथ ब्लकबाट टाढा उनी छैनन् भन्नुहुन्थ्यो। अब यहाँ तपाईँले देख्नुभयो होला दुर्गा प्रसाईको दौडधुप होइन, भारत उनी जाने आउने, भारतले निकै ठुलो समर्थन गरेको छ। नेपालमा हिन्दू राष्ट्र र राजसंस्था ल्याइदिनको लागि दुर्गा प्रसाईलाई निकै ठुलो समर्थन छ भन्ने कुरा नि आयो। राजालाई पनि अब विश्व हिन्दू सम्राट घोषणा गर्यो भारतले, नेपालमा राजसंस्था ल्याइदिन्छ भनेर मन मनै होइन, मनको लड्डु घिउसा खाने राजावादीहरू तपाईँ हामीले धेरै देख्यौँ। अब भारतले के चाहेको हो भन्ने कुरा चाहिँ मैले बुझिनँ कि नेपालमा राजसंस्था चाहिदिन ल्याएको भए जेनजी आन्दोलन पछाडिको तरल अवस्थामा नेपाली सेनाले नै एक प्रकारको लगभग लगभग राजसंस्था स्थापित गर्नुपर्छ भनेर राजासँग केही चरणमा कुराकानी गरेको भन्ने कुरा माधव नेपालीसँग पनि गरे, तर केही दूतावासहरूको रोकावटको कारणले गर्दाखेरि नै नेपालमा राजसंस्था आएन भन्ने कुरा त तपाईँहरूलाई क्लियर होला, तपाईँले त्यति त इन्फर्मेसन राख्नु पनि भएको छ होला। त्योमध्ये एउटा दूतावास चाहिँ भारतीय दूतावास पनि हो भन्ने कुरा आयो। अझ कतिपयले त के भन्यो भने टोयलेटमा गएर अहिलेका राष्ट्रपतिका पिएले भारतीय दूतावासमा फोन गरिसके पछाडि चाहिँ यो सबै कुराहरू खेलोफटको त्यहाँबाट चेन्ज भयो भन्ने कुरा आयो। सुशीला कार्की त 24 गते बेलुकादेखि नै भारतीय टेलिभिजनमा छाइसक्नु भएको थियो अबको प्रधानमन्त्री उहाँ भनेर। भारतले यदि नचाहेको भए सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न हम्मे हम्मे पर्थ्यो, यो कुरा क्लियर छ। भारतले चाहेको भएर उहाँको नाम जेनजीले अनुमोदन तेस्रो दिनमा गर्यो, तर दोस्रो दिनमै भारतीय टेलिभिजनले उनको नाम प्रस्ताव गरिसकेको थियो। भारतले यति गोल्डन अपर्च्युनिटी हुँदाहुँदै पनि नेपालमा राजसत्ता र हिन्दू राष्ट्र ल्याउन किन चाहेन? मेरो प्रश्न यहाँ
अब म तपाईँलाई भन्छु, दुई तिनवटा कुरा भन्छु है, अब समय नहुन सक्छ होइन, म छोटकरीमा भन्छु, पछि फेरि त्यो कुरा। मैले अहिले मेरो विश्लेषणमा सबभन्दा अहिले ज्यानको खतरा कसलाई छ भने दुर्गा प्रसाईलाई छ,
दुर्गा प्रसाईलाई छ किन भन्नुहोस् त?
ज्यानको खतरा छ है। अहिले एउटा कारण, अरू धेरै कारण छ होइन, त्यसमध्ये एउटा कारण के हो भने भारत लगायत कुनै पनि मुलुक प्रत्यक्ष संलग्नता देखाउन चाहँदैन कुनै पनि विषयमा, कुनै पनि विषयमा है प्रत्यक्ष संलग्न देखाउँदैन।
हो त,
कुटनीतिक रूपमा धूर्त नीतिमा गर्ला तर प्रत्यक्ष संलग्नता देखाउँदैन। तर जबरजस्ती के गरिरहेछ भने दुर्गा प्रसाईले चाहिँ नि भारतको चाहिँ नि मलाई फेभर छ भन्दै चाहिँ नि प्रत्यक्ष नेपालको आन्तरिक मामलामा छ नि होइन, अब भारतले चाहिँ नि हस्तक्षेप गरिरहेछ भनेर त्यो देखाइरहेछ क्या, त्यो भारतले चाहँदैन त्यस्तो कुरामा है।
भारतलाई ड्र्याग गरिरहेको
अर्को कुरा के हो भने मैले यहाँ पहिला पनि भने जस्तो लाग्छ, यो धार्मिक सवालको जुन छ नि, भारतले प्रष्ट रूपमा दुर्गा प्रसाईलाई के भनेको छ भने, योभन्दा अगाडि नै के भनेको छ भने, दुर्गा प्रसाईको पोलिसी के प्लान के थियो भने भारतका उग्र हिन्दूवादीहरूलाई नेपाल ल्याउने, जो नेपालको बोर्डर वरिपरि छ, जुन 2 लाख 3 लाख आउँछ भन्ने कुरा छ नि, त्यो ल्याउने, त्यसैबाट यस्तै हुलदङ्गा मचाउने, धार्मिक भनौँ न अस्थिरता सिर्जना गर्ने, अनि यस्तै तरिका जेनजीले गरे जसो गरेर चाहिँ नि सत्ता कब्जा गर्ने भन्ने दुर्गा प्रसाईको प्लान हो।
दुर्गा प्रसाईको प्लान चाहिँ जेनजीले पुरा गरेको।
मेन त्यही हो, जेनजीलाई गरे जस्तो गरेर हिन्दू धर्म कायम गर्ने या हिन्दू राष्ट्र कायम गर्ने, राजालाई ल्याउने, वाटेभर होइन।
यदि भारतको त्यसमा समर्थन थियो भने
एकछिन अब तपाईँलाई भन्छु, अब यसमा भन्दा समर्थन बेमर्थन गर्नु नै, अब तपाईँलाई भन्दा यो विषयमा दुर्गा प्रसाईलाई भारतले के अलर्ट गरेको छ भने यसो नगर्नु, किनभने यो हिन्दूहरूको जुन प्लान कार्यान्वयन भयो भने के छ भने अन्तर्राष्ट्रिय रूपमा धार्मिक सिद्धयुद्ध छ, यी विशेष त यो साउथ ब्लकमा बढी छ अहिले धार्मिक सिद्धयुद्ध है।
त्यसमा भारतको समर्थन थियो कि थिएन त?
इन्डियामा तपाईँले देख्नुभएको छ हिन्दूको कट्टरता जुन राम मन्दिर उद्घाटन गर्ने त्यसैको विरुद्धमा सम्पूर्ण अरू धर्महरू एक ठाउँ बसे होइन, क्रिस्चियन, बुद्धिस्ट लगायत अरू जे जे धर्म छ नि एक ठाउँमा बसेर हिन्दूहरूलाई हराउनुतिर लागे, देखियो नि त्यहाँ स्पेसल त्यो राम मन्दिर भएको ठाउँमै देखियो होइन, हो त्यत्रो गर्दा पनि झन् हारे त्यहाँ होइन। यो भने अगेन्स्ट त्यस्तै नेपालमा पनि धार्मिक सिद्धयुद्ध छ है। अब धार्मिक सिद्धयुद्धको क्रममा के छ भने भित्रभित्र कसले यसको नेतृत्व लिइरहेछ भन्दाखेरि क्रिस्चियन कम्युनिटीले, मैले फ्रेङ्कली भने है, त्यो लिने क्रममा नेपालमा यदि भारतबाट हिन्दूहरू ल्याएको अवस्था, कट्टर हिन्दूहरू ल्याएको अवस्थामा क्रिस्चियन कम्युनिटीले जुन भित्रभित्रबाट गरिरहेछ नि, नेपालमा सिद्धयुद्ध छ नि हो, क्रिस्चियन कम्युनिटीको संरक्षण लागि भनेर पनि अमेरिकन सेना उतार्छ भनेर भारतलाई डर छ
ए त्यहाँबाट हिन्दूहरू आएर यहाँ विध्वंस मचायो भने ए क्रिस्चियन कम्युनिटीलाई जोगाउनको लागि भए पनि ए अँ
भयो भने आफ्नो कम्युनिटीलाई त सेक्योर गर्नु पर्यो, जोगाउनु पर्यो होइन। त्यो कहीँ न कहीँ जस्तै हामीले एसएसपी भन्ने जुन भन्नु सम्झौता भन्छ नि, एसपिपीमा सम्झौता भनिन्छ नि, त्यसमा त्यो दफा छ भन्ने आफ्नो प्रोजेक्ट र कम्युनिटीलाई जोगाउने त्यो छ भन्ने छ है, फेरि त्यो फ्ल्यास त भएको छैन होइन।
एसपिपी
त्यो आउँछ ल्याउँछ भने प्रष्ट रूपमा दुर्गा प्रसाईलाई यो योजना नबनाउनु भनेर पटक पटक भनेको छ भने मैले सुनेको भने नजिकको व्यक्तिबाट मलाई भनेको छ, दुर्गा प्रसाईको सल्लाहकारबाटै मलाई भनेको छ है यो कुरा चाहिँ होइन। त्यो कारणले गर्दा यदि त्यो भन्दा भन्दै पनि के देखाइरहेछ भने अहिले दुर्गा प्रसाईले भारतको म प्रति सहयोग छ होइन, अनि दुर्गा प्रसाईले युरोपियनहरूको प्लानको विरोध गरिरहेछ होइन। एकछिन अहिलेको गभर्मेन्ट एकछिनमा युरोपियनहरूकै चाहिँ नि प्लानमा इस्टाब्लिस भएको भए पनि दुर्गा प्रसाईले जसरी प्रत्यक्ष नङ्ग्याउनु खोजेको छ नि युरोपियनहरूलाई, त्यो भनेको के हुन्छ भने यो मान्छे कसले परिचालित गरेको छ भने भारतले परिचालित गरेको छ हो भनेपछि त्यो त अगेन्स्ट त भारत हुने भयो नि त त्यहाँ त युरोपियनहरू पनि, या त तिमीहरूले ठिक पार या हामी ठिक पार्छौँ भन्छ त्यो त होइन।
अँ
अनि भारत पनि मैले भने कुनै पनि राष्ट्र चाहँदैन कि आफ्नो अरू देशमा प्रत्यक्ष चाहिँ नि कुनै विषयमा सरकार रहेको या इन्टरफेयर गरेको देखाउन चाहँदैन। अब भन्दा भन्दै पनि दुर्गा प्रसाईले देखाइरहेको छ
भनेपछि उनी भारतको दलाल बन्न चाहन्छन्,
होइन। त्यो दलाल भन्दा पनि उसले जुन भारतको
त्यही भएर उनले भारतमा मिसाइदिउँ नेपालले यिनीहरूले चलाउन सक्दैनन् भने हो।
त्यही त यो यस्तो मैले उहाँबाट होइन अस्ति एकजना नेपालको महामण्डलेश्वरले नै यही भाषा प्रयोग गरेको पाएँ है। मैले भने महामण्डलेश्वर भनौँ न हाम्रो श्री 1008 चाहिँ नि होइन शङ्कराचार्य भन्छ होइन उहाँहरूलाई, उहाँहरूले नि उहाँको मुखबाट यो सुने, ए त्यस्तै हो भने भारतसँग मिसाइदिउँ कमसेकम चाहिँ सबै कुरा सस्तो त पाउँछ भनेर मैले सिधै प्रतिवाद गरेँ।
महामण्डलेश्वरले खोइ के चार्यो,
तपाईँले जे बोल्नुभयो नि त्यो गलत बोल्नुभयो होइन। नेपालीहरू सबै भ्रष्टाचार सहेला, खराब नेताहरू सहेला, अर्काको दास त बन्न चाहँदैन है, तपाईँले गलत बोल्नुभयो
त्यही राष्ट्रियताको लागि त यति धेरै हामी सहिरहेछौँ।
होइन। त्यो हाम्रो लागि यो ठुलो भ्रष्टाचार नेता बदमास हुनु भ्रष्टाचार ठुलो कुरा होइन क्या, त्यो राष्ट्रियता गुम्नु भन्ने ठुलो कुरो हो नि हाम्रो लागि होइन।
एकदमै।
त्यो तपाईँले गलत बोल्नुभयो त्यो अब नबोल्नुहोस् भने म नाम भन्दिनँ है उहाँलाई त सचेत गरेँ मैले उहाँलाई सचेत गरेँ, यो भाषा अब चाहिँ नबोल्नुहोस् है, तपाईँले रिसमा बोलेको भन्नुभयो होइन, तर नबोल्नुहोस् अबदेखि।
के नाम के हो त्यसको नाम भन्नु पऱ्यो नि, नङ्ग्याउनु पऱ्यो नि त्यस्ता मान्छेलाई।
दुर्गा प्रसाई पनि साँच्चै हो भने दुर्गा प्रसाईले यो भाषा बोलेको कारणले पनि दुर्गा प्रसाईलाई नेपालीले मान्ने अवस्था थिएन है, यो खतरनाक भाषा थियो होइन।
हो त, भारत चाहन्छ नै त्यही त, भारत चाहन्छ नै त्यही त, नेपालीहरू वाक्क हुन् बरु मिसाइदिउँ।
तपाईँले नेपाली अहिले नेपाली वाक्क हुन् देखाउन हामी कहाँ अवस्था, त्यो जन्मसङ्ग्रह भन्ने कुरा छ नि, हो यही हो, यही जन्मसङ्ग्रहबाट सिक्किम त भारतमा विलय भएको तपाईँलाई थाहा छ नि
ओ ए भनेपछि दुर्गा प्रसादले उठाएको एजेन्डा त खतरनाक रहेछ त।
हो। अब यो उहाँले त्यो चाहिँ छ नि जन्मसङ्ग्रहको एजेन्डा सिक्किमको जुन छ नि, सिक्किममा पनि त्यो जन्मसङ्ग्रह घुसाएरै चाहिँ नि सिक्किमकोलाई भारतसँग मिसाएको तपाईँलाई थाहा छ नि। त्यति बेलाको सत्तासँग वाक्क दिक्क भएको थियो हो। अहिले पनि होइन कुनै समय तपाईँलाई थाहा छ नेपालको पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा पाटन जुन राज्य छ नि त्यहाँका जनताहरू पनि वाक्क दिक्क भएर तपाईँको पृथ्वीनारायण शाहलाई राजा बन्न छ नि आह्वान गरेर गएको, यो तपाईँलाई थाहा छ यो कुरा?
यो थाहा छैन।
पढ्नु भएको छ?
अँ,
अब पढ्नुहोस्, त्यसमा त्यो भएको देखिन्छ। पृथ्वीनारायण शाहले काठमाडौँलाई जितेको भन्दा पनि काठमाडौँको जनता वाक्क दिक्क भएर छ नि स्वीकारेको
स्वीकारेको
पृथ्वीनारायण शाहलाई। किनभने जुन त्यति बेलाको जयप्रकाश मल्ल होइन पछिल्लो, उहाँले राज्य सञ्चालन गर्ने क्रममा वाक्क दिक्क हुने गरी इभन त्यो धर्म संस्कृति मासिने गरी पैसा उहाँ कोष पैसा चलाएको छ उहाँले
जयप्रकाश मल्लले।
हो। अनि उहाँको जुन राज परिवारभित्रको द्वन्द्व छ नि त्यो कारणले पनि वाक्क दिक्क भइसकेको थिए अनि अस्वीकार गरिसकेका थिए जनताले हो। त्यही भएर त्यहाँ आक्रमण गर्दा प्रत्याक्रमण नै भएन होइन, जात्राको माहौल थियो आफ्नो ठाउँ छ। त्यो तपाईँ त्योभन्दा अगाडि जानुहोस्, पाटनको कुरा गर्दा पाटनका जुन 6 प्रधान भन्छ नि उहाँहरूले गएर रिक्वेस्ट गर्न गएको थियो पृथ्वीनारायण शाहलाई,
ए छ प्रधानले।
6 प्रधान। त्यही अनि उहाँहरूले चाहिँ प्रत्यक्ष नआइकन त्यही प्रधानहरूलाई नि राज्य त्यो सम्हाल्न सपोर्ट गरेको थियो। त्यस्तै नेपाली जनता अहिले जुन भन्छ नि अहिले जस्तै राज संस्था पुनर्स्थापनाको सवालमा जनमत सङ्ग्रह गर्नु हुँदैन भनेर जुन भनिरहेछ नि इभन राजावादीहरूले दुर्गा प्रसाद त्यही राजालाई ल्याउनु जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने होइन। अनि राजावादीहरूले जनमत सङ्ग्रह गर्नु हुँदैन किन भनेको दुईवटा कारण छ। एउटा कारण के हो भने जति बाहिर देखिएको छ नि राजाको समर्थक नहुन सक्छ होइन।
ए मुठीभर मात्रै हुनसक्छ।
अनि जनता भन्ने चिज हामीले हेर्दा जनता नेपाली जनता स्वतन्त्र छन् भन्ने त यो चुनावमा कहिले स्वतन्त्र भएन के,
त्यो त आज मैले भनिनँ, एमाले महाधिवेशनमा देखिहाल्यो नि।
चुनावमा कहिले स्वतन्त्र भएन। जतिसुकै ठुल्ठुलो म स्वतन्त्र हुने कुरा गरे पनि चुनावमा स्वतन्त्रै हुँदैन के होइन।
अँ
कहीँ कसको स्वार्थ, कहीँ कसको स्वार्थसँग जोडिएको हुन्छ नि त, त्यो स्वार्थबाट जोडिएको मान्छे जुन इलाइट वर्ग भन्छ क्या हामी होइन, केही इलाइट्सहरू हुन्छ नि, म्याक्सिमम् जनतालाई सोझा सजा जनतालाई के त्यो इलाइट्स वर्गले परिचालित गरेको हुन्छ कि। जसरी उद्योगपतिले उद्योगको कार्यरत मजदुरहरूलाई परिचालन गरेको हुन्छ होइन, कुनै जातीय समूह कुनै अब सुकुम्बासीहरू एउटा व्यक्तिले परिचालित गरेर हुन्छ नि, थाहा छ थाहा चुनावमा हो, किन त्यहाँ स्वार्थको लेनदेन भएको हुन्छ कि आर्थिक रूपमा विभिन्न कुरामा लेनदेन भएको हुन्छ होइन। त्यही कारणले जुन दुर्गा प्रसाईको अहिले भने मैले छोटकरीमा भने लामो भनिनँ है, धेरै कारण छ जसले गर्दा दुर्गा प्रसाई मारिन सक्छ होइन, मारिन सक्छ।
दुर्गा प्रसाई मारिन सक्छ,
तपाईँकै यो मिडियाबाट रका एकजना अधिकृतले भनेको छ नि दुर्गा प्रसाईको नाम लिएर ए वो मारा जाएगा भन्ने याद छ कि छैन?
त्यो त झुक्किएर भनेका हुन्।
What होइन, झुकेर होइन, उहाँलाई त्यो इन्फर्मेसन थियो, झुकेर होइन। अनि तपाईँले चाहिँ नि होइन दुर्गा प्रसाई त भारतको फेभरमा हे भनेर ए त्यसमा चाहिँ नि मार्दैन भन्ने कुरा किन भन्दा दुर्गा प्रसाईलाई मारिन सक्ने त्यति बेला कारण के थियो भने उहाँले जुन प्रकारको भारतीय मूलका माडेहरूको विरोध गरे नि हो
मारेहरूको त त्यो आरके यादवले नि विरोध गरेनन् नि, मारवाडीले यस्तो काम गर्दैन भने नि उनले।
होइन, अनि यसरी ऊ त माडेहरूको विरोध चाहिँ गर्यो नि
मैले जस्तो मैले भनेको थिएँ नि त, दुर्गा प्रसाईले आरोप के लगाए भने मारवाडीहरूले नै नक्कली नोटको कारोबार गरिरहेका छन् भनेर आरोप लगाए।
what हो होइन। यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, अब म भन्दैछु है, मैले तपाईँलाई के भन्दा मेरो एक्सपिरियन्सको आधारमा भन्दैछु। म कतिपय माडे कम्युनिटीको लिगल एडभाइजर भएको कारणले उहाँहरूको बिचको गतिविधि म बुझ्छु कि उहाँहरूको कुरादेखि सबै कुरा। मैले कुनै मेरो माडे क्लाइन्टलाई के सोधेको थिएँ भने त्यस्तै केसमा चाहिँ नि अब उहाँहरूको मौखिक मात्र काम हुने, त्यो लिखित नहुने क्या। अब मौखिक काम भएको छ भने छोडिदियो नि त, होइन भनेर भनिदियो नि त, वचनको कुरा छोडिदियो भनेर नै ऐसा नहीं करेंगे, नहीं करना चाहिए, क्यों भनेन मार्दै कि वो भन्छ कि। माडे कम्युनिटीमा त्यस्तो रहेछ, यदि धोका दियो भने मार्दै लगाउने रहेछ के।
मार्देंगे, अँ धोका दियो भने।
बिजनेसमा धोका दियो भने त्यहाँ के सिस्टम रहेछ भने तपाईँले बिजनेस चलाउन सके डुब्यो भने चाहिँ हात उठाओ भन्छ क्या। मैले सकेन म डुबेँ भने पुग्यो, तपाईँले पैसा माग्दैन, बुझ्नु भएन? अझ उल्टोबाट पैसा दिन्छ, बिजनेस अर्को के गर्ने त यो सकेन अर्को गर नि त भनेर फेरि पैसा दिन्छ माडे कम्युनिटीमा होइन। तपाईँले नडुब्दै कहीँ त्यो पैसा लगेर कहीँ चाहिँ नि गलत ठाउँमा प्रयोग गर्यो, म डुब गया भन्यो भने अनि मारिदिने रहेछ क्या त्यो।
यो त फर्स्ट टाइम सुने है मैले, मलाई थाहा छैन।
हो यो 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 चाहिँ नि भित्रभित्र छ नि त्यो चल्नु भएको कारणले जुन माडेहरूको विरोध गरे नि त्यो इन्डियाको लागि पनि सहयोग थिएन है फेरि है।
अर्को कुरा के भने नेपालको माडे या बिजनेसम्यानहरूको डाइरेक्ट इन्डियासँग प्रशासनसँग पहुँच छ
साल नालै वहीँ गाडिन्छ के भन्ने जस्तो कुरा अब आयो त।
होइन। त्यो भन्दा पनि
त्यति मात्रै हो र व्रतबन्ध गर्नको लागि प्रत्येक मारवाडी कम्युनिटीको सन्तानको व्रतबन्ध गराउनको लागि र के दर्ता गराउनको लागि उहीँ राजस्थानै लैजानुपर्छ भनेर भरत जङ्गमले बोल्नु भएको छ।
ओ यस, अब तपाईँ त्यो रिलेसन उहाँहरूले पनि छ नि एउटा कुरा नेपाली मलाई अहिले म तपाईँलाई एउटा भन्छु है, दुईजना यो राजस्थानी बिच कुरा भएको कुरा म भन्छु क्या।
कसैले त्यसलाई अहिलेसम्म डिनाइ गर्नु सकेन।
एकजना चाहिँ नि अब नेपालमा बसेर पुरै त्यो नेपाली जस्तै भइसकेको व्यापारी नै हुन्, एकजना चाहिँ ट्रेडिसनल छ नि, लवाइदेखि सबै त्यो ट्रेडिसनल के। अनि उहाँहरू बिच चाहिँ उसले हिन्दी मात्र बोल्यो त्यो ट्रेडिसनलवालाले, अरूले चाहिँ नि नेपाली पनि बोल्न खोज्यो क्या। अनि के प्रश्न गर्यो, तपाईँलाई नेपाली बोल्न आउँदैन भने क्या, उसले ट्रेडिसनलवालाले आउँछ तर म बोल्दिनँ भन्यो, किनभने नेपालीले मलाई हिन्दीमै कुरा गर्छन्, म किन नेपाली बोल्ने भन्छ होइन। उसले त्यो भन्यो क्या त्यो शब्द हो। अनि तपाईँ आएको कहिले हालसालै हो, कहाँ म यहाँ त्यो 30 वर्ष भइसक्यो यहाँ बसेको भन्छ त्यो ट्रेडिसनल लुगा लाउनेले। मैले किन छोड्नु पऱ्यो, मेरोमा उनीहरू आइरहेको छ, मैले किन मेरो कुरा छोड्नु पऱ्यो भन्छ क्या उसले।
ए अँ,
हो त्यस्तै यहाँ यस्तो छ। त्यही भएर
फेरि हाम्रो एउटा गलत ट्रेन्ड के छ भने अलिकति इन्डियन टाइपको देख्ने बित्तिकै हिन्दीमा फेरि जानोस् या नजानोस् हामी हिन्दीमा कुरा गरिहाल्छौँ।
यस अनि हिन्दीमा अब अमेरिका
तर प्रत्येक यहाँ व्यापार गर्न बसेका तपाईँको इन्डियनहरूले मजाले भुटुङटुङ नेपाली बोल्छन्। तर हाम्रो त्यो दाजुभाइ दिदीबहिनीहरूमा माइन्डसेट के छ भने इन्डियन जस्तो देख्यो भने नेपाली बोल्न आउँदैन, जाने पनि नजाने पनि हिन्दी नै बोल्नुपर्छ,
सक्छ होइन, नेपाली बोल्न आउँदा जस्तै त्यो मात्र होइन, नेपालीको जस्तै अब कुनै चाहिँ गोरो छाला भन्छन् अमेरिकन या युरोपियन देख्यो भने हामी सकिन अङ्ग्रेजी बोल्नु खोज्छौँ होइन।
बोलिहाल्छौँ।
मलाई रमाइलो एउटा घटना मैले याद छ, यो हाम्रो बाटोमा यो हरिराम हरिकृष्ण हरिराम के भन्छ हरिकृष्णहरूको छ नि, उहाँहरूले किताब बेच्न स्कुलवाला, उहाँहरूले किताब बेच्दा बस्दाखेरि उहाँले भनेको मलाई अहिलेसम्म याद छ।
अनि त्यो कोहीले फेरि नेपालीमा बोलिदिन्छ। इस्कन, इस्कन,
कुनै यो व्यक्ति आयो कुरा गर्यो, उसले इङ्ग्लिस बोल्यो, उसले नेपाली बोलिरहेको छ, उसले के भन्छ, म उसको भाषा बोल्दैछु सकि नसकी, ऊ नजानी नजानी मेरो भाषा बोल्छ होइन, या इङ्ग्लिस बोल्छ। उनीहरूलाई फेरि जर्मनहरूलाई कस्तो, जर्मन फ्रेन्चहरूलाई चाहिँ स्पेसल फ्रेन्चहरूलाई चाहिँ नि इङ्ग्लिस बोलेको मन पर्दैन क्या, उसलाई इङ्ग्लिस बोल्दाखेरि रिस उठ्छ क्या त्यसलाई।
रसियन।
उसले त्यो थाहा छैन, ऊ म जानेछु भनेर देखाउन या what ever practice गर्न या सिक्न what ever बोल्छ इङ्ग्लिस, ऊ नेपाली अनि आफैले भनेपछि त्यस्तै यो चिज छ। त्यो अब हामी जाउँ मुख्य विषयमा, दुर्गा प्रसाईको जुन गतिविधि छ नि त्यो गतिविधि इन्डियाको लागि पनि अब्जेक्सनल के, अब्जेक्सन गर्नुपर्ने विषय छ जुन देखाइरहेछ नि उसले होइन, हाम्रो इन्भल्भमेन्ट छ, हाम्रो सपोर्ट छ उसलाई भनेर देखाएको, जबकि छैन भन्ने कुरा त उसले दुई तिनवटामा देखाइसक्यो, अस्ति नै उसले स्पष्ट भनिसक्यो होइन, अस्ति जाँदा पनि।
ठिक छ, सुन्नु न, राज संस्थाको मुद्दा चाहिँ राप्रपाले अस्ति मङ्सिरको कति 23 गते विसर्जन गरिदियो होइन, यति पनि मान्छे आएन।
अनि यस्तो यस्तो नभयो त्यसलाई नभयो, मान्छे आउनु या नआउनुसँग भन्दा पनि छ नि वास्तवमा म तपाईँलाई के भन्छु भने
विधिवत रूपमा राज संस्थाको मुद्दा विसर्जन चाहिँ दुर्गा प्रसाई र राप्रपाको क्लासले यो राज संस्थाको मुद्दाको विसर्जन हुन्छ होइन।
होइन, त्योभन्दा पनि अस्तिको जेनजी आन्दोलनमा राज संस्थाको मुद्दा चाहिँ नि भनौँ न सकिसक्यो, समाप्त भइसक्यो। कसरी भन्दैछु म, कसरी है,
त्यही त, त्यति बेला प्रधान सेनापतिले सुन्नु न किन धोका दिए, जबकि अब भारतीय दूतावासले किन त्यो फोर्स गर्यो राज संस्था ल्याउन खोज्दाखेरि? नेपाली सेनाले राज संस्थालाई पुनर्स्थापित गर्नको लागि केही चरण चाहिँ राज संस्था पनि कुरा भएको रहेछ, तर दलहरूको सहमति बिना उनी आउन मानेनन् भनेर माधव नेपालको जुन बाइट छाप्यो, कि त्यो फेक बाइट हो कि होइन?
म अब आउँछु त्यसमा, अनि म क्लियर गर्छु।
मलाई सुन्नु, यसमा क्लियरिफाई गरिदिनु न, कि त्यो फेक बाइट हो कि? अझ मलाई फर्दर बढेर डाक्टर विजय मिश्र अब त्यतिको पढे लेखेको र पढाउने मान्छेले के भन्नुभएको छ भने 24 गते दिनको 2 बजे निर्मल निवासमा सेनाको हेलिकप्टरमा चढाएर उनी कता थिए, पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवास ल्याइएको छ पनि भन्नुभएको छ, सेनाको हेलिकप्टर चढाएर। सबै तयारी थियो, त्यो जुन यता के अरे नारायणहिटी सफा गर्न गएको भन्ने कुरा पनि हो भनेर उहाँले भन्नुभएको छैन। अब यो कुरामा किन धोका भयो त नेपाललाई, भारतीय दूतावासले किन धोका दियो?
अब यसमा म यसो भन्छु तपाईँलाई भने, यो अस्तिको जेनजी आन्दोलनबाट चाहिँ नि नेपालमा अहिले राज संस्था स्थापनाको कुरा समाप्त भएको छ। कसरी भन्दैछु है म, राज संस्था कसरी समाप्त हुन्छ भनेर सोचेको थियो भने राजावादीहरूले स्पेसली होइन सोचेको थियो भने एउटा कि त सैनिक कुबाट होइन, सैनिक कुबाट या
एक अस्तिको जेनजीको आन्दोलन भनेकै सैनिक कु त हो।
नै जेनजी आन्दोलन नै यहाँ सुन्नुहोस्, जेनजीको जस्तो आन्दोलन गरेर या कुनै प्रकारले जेसुकै गरे पनि सैनिक कु हुने अवस्था आयो भने सैनिक कु गरेर अनि राज संस्था स्थापना हुनसक्छ भन्ने एउटा ठर्च होइन।
जेनजीको आन्दोलन भनेको सैनिक कु होइन, सफ्ट कु होइन त भने।
अस्तिको सब नै एक्सन नै एक्सन
सबै नेताहरूलाई भगाएर राष्ट्रपतिलाई समेत तपाईँको राजीनामा दिन बाध्य बनाएर अनि सरकार बनाउनको लागि अग्रसर सरेको त नेपाली सेना हो। अनि एक हिसाबले त सफ्ट कु नै थियो नि त्यो
पाउन म माने यो यस्तै सफ्टवेयर हार्डको भएर मात्र राज संस्था स्थापना हुन सक्छ भन्ने एउटा माध्यम बुझाइ।
बुझाइ थियो राजावादीहरूको।
दोस्रो बुझाइ के थियो भने यस्तै ठुलो आन्दोलन भएर मात्र त्यो अवस्था आउँछ र राज संस्था पुनर्स्थापना हुन्छ भन्ने दोस्रो।
आन्दोलन हुन्छ, सेनाले आफ्नो हातमा सत्ता लिन्छ अनि त्यस पछाडि राष्ट्र आउँछ, बुझाइ यही त हो।
ले पनि नलाई त्यस्तो आन्दोलनले सरकारलाई विस्थापित गर्छ र यो राज संस्था पुनर्स्थापना गर्छ दोस्रो होइन।
आन्दोलन पनि भएको हो, सरकार पनि विस्थापित भएको हो र सेनाले पनि सत्ता हातमा त ल्यायो।
अब यहाँ तेस्रो के थियो भने विदेशले चाह्यो भने राज संस्था स्थापना गर्न सक्छ भन्ने तेस्रो थियो होइन। तिनवटा त्यो राजावादीले सोचेको स्पेसली है, फेरि राजावादीले सोचेको, अब राजाले के सोच्छ आफ्नो ठाउँमा छ, राजावादीले सोचेको चाहिँ यो है। तिनवटा मध्ये के भने अब सेनाको कुरा आयो, सेना टोटल्ली राज संस्थाको फेभरमा होइन, केही होला त्यहाँ व्यक्तिहरू है। मैले देखे अनुसार त अझ के भन्छ, अब रिटायर्ड जुन पूर्व सेना जेनरलहरू what ever उहाँहरू हुन्छ, अधिकृतहरू छ नि माथिल्लो, उहाँहरू चाहिँ राज संस्थाको पक्षमा। अहिले चाहिँ नि करेन्टहरू चाहिँ नि त्यस्तो देखिँदैन। अब त्यहाँ छवटा मार्गहरूको विषयमा छ नि त्यो सल्युसन, 24 गतेको सल्युसन या 23 गतेको सल्युसनको विषय छवटा मार्गहरूको विकल्पमा छलफल भएको, विकल्प छलफल चाहिँ भएको हो कि फेरि छवटामा।
छवटा।
त्यसमध्ये एउटा राजा पनि ल्याउने कि भन्ने पनि कसैले प्रस्ताव ल्याएको राखेको हो, भएको हो, छलफल पनि भएको हो। तर के थियो भने मैले त्योभन्दा अगाडि पनि के भनेको छु भने सेनामा अहिले पकड कसको छ होइन, सेनाभित्र के छ भने माओवादीबाट पनि गएकाहरू त छन् नि, छ माथिल्लो तहमा छ नि, कहीँ कतै के भएको छ भने प्रचण्डले के बोलेको छ, हामीले हुन दिएनौँ पनि भनेको छ, याद छ हो, विद्रोह
रातभरि नसुतिकन हामीले यो
हुन दिएनौँ भनेको पनि छ, याद छ। अब उहाँहरूले त्यो हुने अवस्था आयो भने हामी विद्रोह गर्छौँ भनेर पनि त्यहाँ थ्रेटन आर्मीकोबाट आर्मीलाई नै गएको छ, यो एउटा है, त्यो एउटा।
भनेपछि दूतावासबाट गएन थ्रेटन,
अर्को होइन दूतावास गर्ने, दूतावासले थ्रेटन भन्दा दूतावासले के छ भने मैले पटक पटक भने योभन्दा अगाडि भारत अहिले नेपालमा राज संस्था चाहँदैन,
क्लियर मेसेज हो।
क्लियर मेसेज,
23 गते 24 गतेको आन्दोलन पछाडि चाहिँ क्लियर मेसेज भयो।
क्लियर मेसेज
भनेपछि राजावादीहरू त्यो हावामा उडिरहेको हो।
आओमा यो होइन, भारत चाहँदैन। मैले बुझेसम्म त्यो 24 गते 23 गते पछाडि 24 गते जुन छ नि, 24 गते के भयो भने त्यहाँ बैठक बसिएपछि होइन हो, अरू जेसुकै भयो भने दुईवटा कुरा चाहिँ नेपालबाट जानु हुँदैन, गणतन्त्र र लोकतन्त्र होइन जानु हुँदैन यो भन्ने कुरा छ र राज संस्था आउनु हुँदैन भन्ने कुरा त्यहाँ भएको छ, त्यसैको निर्देशन आएको छ होइन। अब यही कुरा हुनसक्छ माधव नेपाल स्वयं इन्डियन एम्बेसीमा छिरेको भन्ने कुरा छ नि त त्यहाँ, त्यही कुरा उहाँले सुनेको हुनसक्छ होइन।
ए इन्डियन एम्बेसीभित्र
एउटा लाइन त छ, छवटामा एउटा लाइन हो क्या त्यहाँ। त्यहाँदेखि शेखर कोइरालालाई पनि त्यो बनाउने आइसकेको थियो, प्रधानमन्त्री बनाउन आइसकेको थियो, काङ्ग्रेसलाई शेखर कोइराला बनाउनु भन्ने पनि आइसकेको, लाइन त थुप्रो थियो क्या त्यहाँ।
हो र?
शेरबहादुर देउवालाई बनाउनु पनि आयो, शेखर कोइरालालाई बनाउनु पनि आयो होइन, विभिन्न कुरा थियो नि त। त्यही भएर पार्टीहरू के भयो भने ओहो यो गयो भने म आउँछु भन्ने सोचले पनि पार्टीहरू त्यो अल्मलियो क्या त्यहाँनिर। त्यही भएर अब प्रचण्ड पनि बन्न चाहेको थियो, रवि पनि त प्रधानमन्त्री बनाउने डिजाइन भएको थियो नि त त्यहाँ होइन।
त्यो बन्न भनेर त हात जोड्यो नि सेना।
उसले बन्न त भनेको थिएन नि होइन, तर बनेन। त्यस्तै अब त्यस क्रममा अब साँच्चै हो भने है फेरि राजाले दलहरूको समर्थन बिना म बन्दैन भनेर मेसेज पठाएको कारणले गर्दा होइन भएन भन्ने कुरा छ नि एउटा पार्टमा। त्यो छवटा मोडल मध्येको एउटा मोडलमा छलफल हुँदा त्यो मेसेज चाहिँ नि पठाएको हो भने त्यो बुद्धिमत्ता पुऱ्याएको हो, हो बुद्धिमत्ता पुऱ्याएको हो। किनभने त्यसरी आएको भए त सम्पूर्ण डिजाइन राजाको हो भनेर चाहिँ नि फेरि अर्को भइहाल्छ
ए आरोप लाग्थ्यो।
होइन। प्रतिक्रान्ति भन्छ नि, अस्तिको लागि जेनजीको लागि क्रान्ति भनिन्छ भने तत्काल प्रतिक्रान्ति हुने चाहिँ अवस्था थियो है। किनभने स्वयं अब एकछिन लामा रासोपा पनि रवि लामिछाने निकालेर रवि लामिछाने प्रधानमन्त्री बनाउँछु भनेर सोचिरहेको हो भने होइन, हो रासोपा पनि प्रतिक्रान्ति गर्न लाग्छ अनि दलहरू सबै लाग्ने नै भयो, बुझ्नु भएन। यो कारणले गर्दा अनि राजाले त्यो भन्ने बित्तिकै अब सबै त्यति बेला विकल्पहरू जुन छ नि, सैनिक कुको विकल्प पनि समाप्त भयो, आन्दोलनको विकल्प, विदेशी सहयोगको विकल्प पनि समाप्त भएपछि एक प्रकारले राज संस्थाको पनि विकल्प त्यति बेलाको समाप्त भएको देख्यो नि त। अब राजाले चाहेको जस्तो सबै दलको समर्थन प्राप्त हुन सम्भव छ कि छैन, म त्यहाँ भन्छु है फेरि।
ल।
जस्तै अहिले पनि राजावादीहरू के सोच छ भने, के भनाइ छ भने, अरू नभए पनि काङ्ग्रेस छ नि चाहिँ नि गलेर, अस्ति न्युज पनि कतै कतै देखिरहेको थिएँ होइन, शेरबहादुर देउवाले आर्जुले गएर राजालाई चाहिँ नि गुहार माग्न गए भन्ने पनि छ, देख्नुभयो होला, पढ्नुभयो होला, तपाईँले हेर्नुभयो होला होइन। आर्जु देउवा गएर राजालाई गुहार माग्न गए
त्यस्तो न्युज आ?
त्यस्तो पनि आएको छ। त्यो भनेको के हो भने यी दलहरू कुनै दिन चाहिँ नि आफू बस्न पनि राजालाई गुहार माग्न जाने छन् भन्ने बुझाइ छ अहिले, स्पेसल राजावादीहरूमा है। फेरि मैले कैसँग कुरा पनि गरेको छु, त्यो माथिल्लो स्तरका नेताहरू भन्नेहरूले नै यो सोच राखेका छन्। अब त्यो कति सम्भव छ? नेताहरू गएर, प्रचण्ड गएर गुहार गुहार होइन हामीलाई बचाइदिनु पर्यो, हामीलाई मार्न लाग्यो भनेर राजालाई भन्न जाने, केपी ओली चाहिँ नि गुहार गुहार हामीलाई मार्न लाग्यो भनेर भन्न जाने, शेरबहादुर गुहार गुहार हामीलाई मार्न लाग्यो भने भन्न जाने, के अवस्था छ कि छैन?
त्यो अवस्था त पक्कै छैन होला।
अब तपाईँले जुन सुशीला कार्कीलाई भारतको समर्थन प्राप्त भयो भन्ने कुरा आयो नि, साँच्चै भन्यो मैले सुशीला कार्कीलाई एकदम चलाख पनि पाएँ कि उहाँले 24 गतेको जुन इन्टरभ्यू दिनुभयो नि, उहाँले ब्यालेन्स गर्नलाई दिएको हो कि त्यहाँ।
ब्यालेन्स भन्नाले?
तपाईँले हेर्नुहोस् होइन, भारत मेरो नाम छ होइन, चर्चामा छ, हुन्छ हुँदैन थाहा छैन, तर मेरो भारतसँग एकदम पुरानो नेताहरूसँग एकदम राम्रो रिलेसन छ पहिलेदेखि, याद छ? म केहीको नामै लिएर पनि उहाँले इन्टरभ्यू भन्नुभएको छ हो। त्यो भनेको म भारत विरोधी होइन भनेर देखाएको नि, भारतको टाढाको मान्छे होइन भनेर देखाएको हो नि।
हो त। तर भारतले ग्रिन सिग्नल त दिएकै हो नि त उहाँलाई।
नै त्यो ग्रिन सिग्नल भने त्यो भनेपछि अब जबरजस्ती भारतले चाहिँ नि विरोध गर्न सक्यो, भारतलाई बाध्य पार्यो कि म भारतको नजिकको मान्छे हो, भारतसँगै नजिकको मान्छे बसेको मान्छे हो होइन, फलाना नेताहरूसँग सङ्गत भएको मान्छे हो भनेर भनेपछि म भारतभन्दा टाढा छैन देखाएपछि अब भारतले विरोध गर्न मिल्यो? मिल्छ भन्नुहोस् त? त्यसैको ठाउँमा एकछिनलाई मानौँ तपाईँको यो काठमाडौँको मेयर बालेन शाहको नाम आएको भए के हुन्थ्यो? भारत विरोध भनेर देखाइरहेको थियो, त्योभन्दा अगाडि पनि देखाइरहेको थियो, याद छ कि छैन? बालेन शाहको नाम पनि आएको थियो र भारत विरोधी भनेर देखाइरहेको थियो हो। यो युरोपियनले चलाएका, अमेरिकाले चलाएका, युरोपियनले चलाएका भारत विरोधी मान्छे हो भने देखाइरहेको थियो होइन त हो। त्यही हर्क साम्पाङको नाम आयो, हर्क साम्पा पनि भारत विरोधी भनेर देखाउँथ्यो। तर सुशीला कार्कीलाई कहीँ पनि भारत विरोधी देखायो, किन उहाँ स्वयंले पनि म भारत विरोधी होइन भन्ने स्टाइलले, नजिकको मान्छे है भन्ने स्टाइलले उहाँले प्रस्तुति गर्नु देखाउनु भयो होइन। त्यो उहाँको चाहिँ नि अब सुझबुझ भन्ने कि चलाखेपन भन्ने है।
सुझबुझै भन्नु पर्यो।
उहाँहरूले त यो सत्तामा यस्तो हुन्छ भन्ने डिजाइनमा त पहिलेदेखि थियो भन्ने कुरा त अहिले धेरै कुरा देखिएको छ नि, छैन? उहाँ त 23 गतेदेखि नै या त्योभन्दा अगाडिदेखि नै उहाँहरू लागिराख्नु भएको छ भन्ने कुरा त देखिएको छ नि, छैन?
छ, आएको आइ छ नि।
त्यही भएर यो कारणले गर्दा सुशीला कार्की भारत विरोधी होइन भने स्वयं सुशीला कार्कीले चाहिँ नि होइन त्यो इन्टरभ्यूबाट देखायो, त्यसले सहज भयो, भारतलाई चुप लाग्न बाध्य बनायो होइन। सुशीला कार्की आउँदैछ, चाहे युरोपियनको तर्फबाट आउँदैछ, जे भए पनि त्यहाँ हाम्रो विरोधी होइन रहेछ है भन्ने कुरा चुप लाग्न बाध्य बनायो। किनभने कसलाई ल्याउनु भने भारतले पनि तयारी त गरेको थिएन हो। यो जे जति यहाँ नेपालमा त्यो जेनजी आन्दोलन भयो नि, त्यो भारतको डिजाइनमा भएको त थिएन हो। त्यो आन्दोलन त्यसको उपलब्धि जेसुकै भयो भने भारतको विरोध हुँदैन, विरोधमा हुँदैन भन्ने कुरा देखेपछि चुप लाग्न बाध्य भयो तत्काललाई। यी कुराहरू भनेको के भन्छ, अन्तर्राष्ट्रिय रणनीतिभित्र पर्छ।
ओके, अब अन्तिममा एउटा प्रसङ्ग जोडेँ मैले होइन, तपाईँले देखिरहनु भएको होला हर्क साम्पाङको क्रेज दिनदिनै बढेको बढै देख्छु सर म होइन। यो चाहिँ के हो सर? अब कतिपयले के भन्छन् भने हर्क साम्पाङलाई अगाडि बढाउनु भनेको विदेशीको एजेन्डा हो, विदेशीको काम हो भन्छन्, किनभने अब नेपालमा जातीय द्वन्द्व मचाउनु छ भन्छन्। कतिपय हर्क साम्पाङ भनेको माटोको प्रोडक्ट हो होइन, माटोको उत्पादन हो, उनी अर्ग्यानिक उत्पादन हुन्, र उनी जतिको देशभक्त राष्ट्रभक्त मान्छेलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ भनेका छन् होइन। तपाईँले देख्नुभयो होला काठमाडौँमा समेत पनि उनको क्रेज राम्रै देखियो, 3-4 हजार मान्छे उनले बटुल्न सफल भए। पूर्वका धेरै जिल्लाहरूमा उनले आफ्नो धमाका देखाइसकेका छन्। ओलीको गृह जिल्लादेखि गगनको गृह जिल्लासम्म उनले आफ्नो धमाका देखाइसकेका छन् होइन। के छ हर्क साम्पाङमाथि कुनै विदेशी प्रभाव छ?
यस्तो अब विदेशी प्रभाव कस्तो भन्दाखेरि जस्तै हर्क साम्पाङ स्वयं चाहिँ विदेशमा काम गरेर आएको मान्छे, त्यहाँ विकास निर्माणको कुरा उसले देखेको छ होइन, त्यही भएर त्यो विदेशी प्रभाव विकास निर्माणको विषयमा विदेशी प्रभाव छ होइन। अब यहाँ विदेशी प्रभाव भनेको के भन्दाखेरि विदेशीको योजना बमोजिम परिचालित व्यक्ति हो कि होइन भन्ने कुरा होइन।
एकदमै।
अब तपाईँलाई म के भन्छु भने रवि लामिछानेको कुरा गर्छु है। रवि लामिछानेलाई आउँदा पनि रवि लामिछाने भनेको अमेरिकन चाहिँ प्रडक्ट हो, अमेरिका यो घन्टी पनि अमेरिकाको यो झन्डा नै चाहिँ अमेरिकन डिजाइन छ भन्ने स्टाइलले धेरै देखाउनु खोजे।
धेरै देखाउनु खोज्यो।
अनि रवि लामिछानेले गरेको गतिविधि या सोच सबै के अमेरिकनहरूसँग मिल्छ होइन। यो के हो भन्दाखेरि के हुन्छ भने विकसित देशहरूमा अहिले एडमिनिस्ट्रेसनको सवालमा पब्लिक जुन सर्भिस मोडेल अपनाएको छ नि होइन। अब यसमा के छ भने विशेष त के हुन्छ यो भ्रष्टाचारको विरोधी पारदर्शिता कुरा त्यो स्वयं चाहिँ नि रविले पनि उठाएको कारणले गर्दा के भयो यो त अमेरिकन प्रडक्ट हो भन्ने कुरा आरोप लागेको जस्तो छ होइन। अब बिचमा तपाईँको बिचमा एउटा ट्रेन्ड के बस्यो भने कसैले डलर लिएको छ भने यो गलत गर्यो, यो चाहिँ नि धर्म विरोधीको विरोधको लागि लिएको हो भन्ने आरोप पनि लाउने गरेछ। तर प्रत्येक डलर चाहिँ नि धर्म विरोधीको लागि होइन होइन, प्रोजेक्ट अन्त र के के को बाहेक के के को चाहिँ नि त्यो धर्म विरोधी मात्र पनि होइन है। तर त्यहाँ देखाउनु डलर लिने बित्तिकै समाप्त भन्ने जस्तो भयो नि होइन, यो चाहिँ नि हिन्दू धर्म विरोधी पैसा लिएको भन्ने कुरा। यतिसम्म कि हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंशको एउटा श्राद्ध भन्ने टेलिफिल्म पनि हिन्दूहरूलाई चाहिँ नि आरोप लाउन होइन हो, हिन्दू संस्कृतिमाथि प्रहार हो भन्ने पनि भ्या होइन, डलर लिएर हो विरोध गरे होइन। अब मुख्य कुरा उहाँले त्यसमा के भन्नुभएको छ, हामीले त गलत पक्षलाई पनि देखाउनुपर्छ नि, म त बाहुन ब्राह्मणको छोरा हो नि त होइन, तर त्यहाँभित्र पनि गलत पक्ष त छ, त्यसको विरोध गरेको, त्यसको मलाई समाप्त गर्न खोजेको भन्ने होइन भनेको। अब हर्क साम्पाङले अहिले जुन चाहिँ नि अभियान जुन रूपमा चलाइरहेको छ होइन, राजनीतिक गतिविधि चलाइरहेको छ नि, उहाँले के भन्दाखेरि मैले देखेको उहाँले नेपालीहरूले बुझ्ने भाषामा छ नि होइन, माटोको वकालत गरिराख्नु भएको छ, श्रमको वकालत गरिराख्नु भएको छ नेपालीहरूले बुझ्ने भाषामा। कस्तोसम्म भन्दा अहिले विद्यार्थीहरूले, मैले विद्यार्थी म त पढाउने काम पनि गर्ने भएकोले विद्यार्थीले के भन्दो रहेछ भने यो 3 दिन पढ्ने 3 दिन चाहिँ नि छ नि प्र्याक्टिकल गर्ने भन्ने कुरा छ नि, श्रम हामीलाई त चित्त बुझ्छ भन्ने कुरा विद्यार्थीले भने, त्यो भनेको त विद्यार्थीलाई छोएको हो नि।
हो त, धेरै धेरै देशहरूमा त्यो सिस्टम छ पनि छैन।
अहिले साँच्चै भन्ने हो भने नेपालको शिक्षा प्रणालीले खासै केही चाहिँ नि गर्दैन भन्ने कुरा देखाएको छ नि। किताब मात्र पढ्ने होइन, त्यो किताब पनि चोरेर पास हुने खालको मात्र छ नि त होइन, प्र्याक्टिकलमा केही पनि काम लाग्दैन एक प्रकारले होइन, गुड फर नथिङ भनेको नथिङै जस्तो छ। त्यो क्रममा यो जुन अहिले सिपको कुरा गरेको छ त्यसले चाहिँ नि नेपाली जनजीवनलाई छोएको छ होइन। अब नेपालमा के छ भने कुनै व्यक्ति माथि आउने बित्तिकै के भन्छ भने शङ्का उपशङ्का गर्ने जुन छ नि होइन, उसले नेपालीहरूले बुझ्ने भाषामा होइन त्यो भनेको कारणले गर्दा नेपालीहरू बढी प्रभावित भएको हो कि भन्ने मेरो बुझाइ होइन। त्यसमा विरोध भएको छ। अब यो आदिवासी जनजातिको कुरा, आदिवासी जनजातिको मान्छे यिनीहरूलाई माथि ल्यायो भने यो जस्तै तपाईँलाई के भन्छ राप्रपामा राजेन्द्र लिङ्गदेन आउँदा चाहिँ नि राप्रपा भनेको बाहुन क्षेत्रीको पार्टी हो, यसलाई जनजातिलाई चाहिँ अध्यक्ष बनाउनु हुँदैन भनेर लाग्नेहरू पनि छ अरे अहिले पनि के, अहिले पनि छ अरे के
अहिले पनि छ नि, अहिले नि त मेरो विरोध गर्नुभन्दा चुनाव जितेर देखाऊ भनेर भनिरहेको।
हो, उहाँले त्यसरी च्यालेन्ज गरेको छ नि। त्यस्तै यही अरूलाई पनि यही कुरा लागु हुन्छ होइन। अब मैले भनौँ न सुदन गुरुङको ठाउँमा सुदन गुरुङ जनजाति भएकोले एकछिनलाई मानौँ सुदन गुरुङको बढी विरोध भएको छ क्या, बुझ्नुभयो होइन, जनजाति भएको कारणले।
ए जनजाति भएको कारण
अब त्यसैको ठाउँमा हेर्ने हो भने मिराज ढुङ्गाना एकछिन बाहुन भयो, एकछिन मैले जातिको कुरा गर्नु खोजेको होइन, मिराज ढुङ्गानाले त त्यो 23 गते आन्दोलन सहभागी जनाएन नि होइन, अनि उसको क्रेडिट उसलाई कसरी जान्छ हो?
हो त। हो त।
त्यही भएर मैले फेरि त्यो म घृणा गरेको होइन, भन्नु खोजेँ यो जातीय चाहिँ एक प्रकारले द्वन्द्व छ नि, द्वन्द्व क्रम मैले भने राजेन्द्र लिङ्गदेन चाहिँ नि जनजाति भएको कारणले गर्दा किन स्वीकार, राप्रपा त बाहुन क्षेत्रीको पार्टी हो भनेर अर्को पटक जित्दैन भन्ने कुरा छ मैले बुझेसम्म होइन। राजेन्द्र लिङ्गदेनले चाहिँ नि जित्ने अवस्था छैन होइन। यहाँ काम हेर्नु होइन, यहाँ पनि कतिपय अवस्था जात पनि हेरिन्छ क्या नेपालको विडम्बना होइन। त्यस्तै अब हर्क साम्पाङले जुन राजनीतिक गतिविधिलाई पनि उहाँले सामान्य चाहिँ नि जनजीवनसँग जोडिएको होइन, अब उहाँले गरेको जुन कुराहरू छ नि अहिले एक प्रकारले सैद्धान्तिक अहिले हर्कवाद भन्ने निकालेको छ क्यारे उहाँले होइन। हर्कवाद भनेको अब आइडियोलोजी हो होइन। त्यो आइडियोलोजी अनुसार अब त्यो आइडियोलोजीको मात्र कुरा गरेको नेपाली जनताले बुझ्दैन होइन। तर उहाँले के भन्यो भने यो माटोसँग कुरा, ढुङ्गा बोक्नेसँग कुरा, यो स्कुलको कुरा जुन गर्नुभयो नि त्यो कुरा भनेको चाहिँ नि नेपालीहरूले बुझ्छन् होइन। रमाइलो मैले सुनेको रमाइलो कुरा के छ भने अब यो धरानमा त्यहाँका लाउरेका चाहिँ नि छोराछोरी होइन या लाउरबाट रिटायर भएकाहरूलाई पनि उहाँले श्रममा लगाउनु भएछ। उहाँले के भन्नुभएछ भने मैले तपाईँहरूको हेल्थ चाहिँ नि राम्रो गरेर 10 वर्ष अझ आयु बढाएको छु भन्छ अरे क्या। किनभने तपाईँहरू त पैसा टन्न भएको मान्छे, जाँड खायो, घरमा सुत्यो, यस्तै गर्ने भए रोगी हुन्थ्यो। अहिले मैले काम गराएर तपाईँको शरीरलाई मेन्टेन गराउन, स्वस्थ राख्न मैले सहयोग गरिरहेको छु उहाँले भन्नुहुन्छ अरे क्या। त्यो कुरामा त त्यहाँको यो लाउरेहरूले पनि या रिटायर्ड लाउरेहरूले पनि चित्त त बुझायो होला नि, छोराछोरी पनि श्रम गरेपछि त राम्रो काम गरिरहेछ भन्ने चित्त बुझाएको होला नि।
त्यही त।
त्यो पैसा दिएर उहाँलाई पैसा दिएर चाहिँ नि श्रम गर्न आइरहेछन् मान्छेहरू होइन। पैसा पनि दिने, श्रम पनि गर्ने, किन आफ्नै स्वास्थ्यको लागि पनि त फाइदा हो नि। हो, मान्छेले अब कति हजारौँ खर्च गरेर यो फिजिकल फिटनेसमा जिममा गइरहेछ होइन, त्यही कुरा उसले श्रमले गर्दा के भने त्यही आनन्द पाइरहेछ भने एउटा मान्छेलाई कम्युनिटी या ग्रुपमा काम गर्दा रमाइलो पनि हुन्छ, योगदान गर्दा रमाइलो पनि हुन्छ, त्यो पनि पाइरहेछ भने
भनेपछि उनी कुनै विदेशीबाट प्रभावित छैनन्, ग्रुमिङ भएको छैन।
होइन। यो विकासक्रमको विकासको मोडेलमा विदेशीबाट पक्कै पनि प्रभावित होला, किन उहाँ विदेशमा बसेर आएको मान्छे होइन। तर कुनै विदेशी संस्थाले उहाँलाई परिचालित गरेर अब कतिपय अवस्थाले यो धार्मिक रूपमा उहाँ चाहिँ क्रिस्चियन हो भन्ने पनि आरोप लाग्छ होइन। त्यो कतिपय कुरा आफ्नो ठाउँमा होला होइन। मैले एउटा उहाँको यो क्रिस्चियन ग्रुपले गएर चाहिँ नि उहाँसँग एउटा निवेदन दिएको जुन लफडा परेको थियो नि त्यहाँ एउटा चर्च र मन्दिरको विषयमा, याद छ? क्रिस्चियन ग्रुपको डेलिगेट गएको उहाँले भिडियो राख्नुभएको थियो, त्यो हेरेको थिएँ होइन। त्यस्तो त्यो अवस्थामा उहाँले कसैको एकदम पछि लिएको जस्तो मलाई लाग्दैन होइन, देखिनँ मैले, देखिँदैन है त्यसबाट। त्यही भएर यो अहिले आरोप भनेको दुईवटा कारणले, एउटा चाहिँ नि उहाँ जनजाति हो होइन, अब धेरैलाई हाम्रो समाज अहिले पनि एउटा जातीय वर्गको चाहिँ डोमिनेसनमा छ होइन, डोमिनेसनमा रहिरहोस् भन्ने चाहन्छ नि, चाहँदैन होइन।
चाहन्छन् नि।
यो कारणले गर्दा हिन्दूको कुरा या गैर हिन्दूको कुरा या धार्मिक कुराहरू आउनु, यो जातीय कुराहरू आउनु भनेको अस्वाभाविक पनि होइन। मैले भने हर्क साम्पाङ छोडिदिउँ, राजेन्द्र लिङ्गदेनलाई पनि राप्रपाको अब अध्यक्ष बन्न दिँदैन,
राजेन्द्र लिङ्गदेनलाई पनि हराउँछन् अब।
दिँदैन, यो बुझ्नुहोस् होइन।
ओके।
सबै त्यो जातीयताबाट बाहिर उठ्यो भने चाहिँ बन्ला, नभए चाहिँ बन्न दिँदैन, यो चाहिँ बुझ्नुहोस्।
हस् सर, धन्यवाद दिन्छ यहाँलाई एकदमै धेरै।
ल, thank you, मलाई पनि समय दिनुभएकोमा।